तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई आजको यो समय न्यू बिलिभर्स फेलोसिपमा स्वागत गर्न चाहन्छु र तपाईँहरू जतिजना पनि जुमबाट जोडिएकाहरू हुनुहुन्छ अनि युट्युबमा अनि सँगसँगै यहाँ हाम्रो अहिले क्याम्प चलिरहेको छ र यहाँ हुने अनि जतिजना आउनुभएकाहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। र हामी एउटा शक्तिशाली समयभित्र छौँ, किनभने हामीले परमेश्वरको कुराहरूलाई जति बुझ्दै जान्छौँ सत्यले हामीलाई त्यति नै स्वतन्त्र गराउँछ अनि स्वतन्त्र भएको मान्छेले मात्रै अरूहरूलाई पनि स्वतन्त्र गराउँछ। त हामीले अस्तिदेखि पापको विषयमा अध्ययन गरिरहेका छौँ। पाप के हो भन्ने कुरालाई हामीले हेरिरहेका छौँ अनि पापको प्रकारहरूलाई बुझ्यौँ। थुप्रो प्रकारलाई बुझेको बुझेको हुँदाखेरि बेसी इन्फर्मेसन भयो पापको विषयमा। त्यहाँदेखि त हामी त्यतिकै फेरि कतिपल्ट त्यस्तो बुझ्दै गर्दाखेरि अर्कोलाई देख्ने बित्तिकै फेरि डर्मेन्ट सिन, एक्टिभ सिन भन्ने भइहाल्छौँ हामी, तर प्र्याक्टिकली चाहिँ त्यसलाई अप्लाई नै गर्दैनौँ। त हामीले सिकिरहेका छौँ यो कुरालाई। अब हामी त्यसलाई व्यवहारिकतामा हामीले त्यसलाई लागू गर्नुपर्छ भन्ने कुरालाई परमेश्वरको वचनबाट हामीले सिकिरहेका छौँ। त मैले तपाईँलाई पहिलो कोरिन्थी, First Corinthians chapter 15 verse 53, पहिलो कोरिन्थी 15 को 53 पदबाट आज अस्ति सिकेको कुराको अलिकति समीक्षा दिन चाहन्छु अनि शक्तिलाई बुझ्ने कुरालाई। पहिलो कोरिन्थी 15 को 53। ओके, ल यहाँ हुने नानीहरू नबोली खोला, नबोली बाइबल पल्टाउ ल। तिमी बोलेर बाइबल पल्टिने भए त भइहाल्थ्यो। पछाडि साथीसँग बात नमार, पछाडि फर्केर बात नमार ल। ल, First Corinthians 15:53, पहिलो कोरिन्थी 15 को 53, पहिलो कोरिन्थी 15 को 53 पदलाई हामी सबैजना हेर्न सिक्न गइरहेका छौँ र यो हाम्रो न्यू बिलिभर्स फेलोसिप को मेसेज हो। त्यसले गर्दाखेरि आज चाहिँ हामी फेलोसिपमा छौँ, अहिले सङ्गतिमा छौँ र हामीले वचनलाई भेटायौँ भने आउनुहोस् हामीहरू प्रार्थना गरौँ अनि परमेश्वरको वचनभित्र हामीहरू पसिजाउँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि। आज जुन यो न्यू बिलिभर्स फेलोसिपभित्र हामी छौँ, प्रिय पवित्र आत्मा, हामीले सिक्दै गरेको एक एकवटा कुराहरू हामी हरेकको जीवनमा व्यवहारिक हुन सकोस्। किनभने तपाईँको वचनले भन्छ, तपाईँको अगाडि वचनलाई पालन गर्नेहरू चाहिँ धन्यको ठहरिन्छ। हामीले थुप्रो कुराहरू सिकेका छौँ र शैतानलाई पनि थुप्रो कुराहरू त थाहा छ, तर त्यसले थाहा भएको कुरालाई पालन गर्दैन। तर त्यसले त्यो सिद्धान्तहरूलाई हाम्रो विपरीत हामीलाई पापमा फसाउनको लागि प्रयोग गर्छ। त्यस कारणले गर्दाखेरि प्रभु, तपाईँको वचनले भनेको छ, जागा रहो, होसियार बस भन्नुभएको छ, तिमीहरू साँप जस्तै चनाखो हुनु। प्रभु, त्यसले कुन कुरा हाम्रो विपरीत ल्याउँदैछ, कुन कुरालाई त्यसले बङ्ग्याउँदैछ, कुन कुरालाई त्यसले उल्टो बनाउँदैछ, पवित्र आत्मा हामी हेर्न सकौँ अनि त्यसलाई प्रभु हामी तपाईँको वचन भनेअनुसार हामी जिउन सकौँ। धन्यवाद। सबै बिन्ती माग्छु ख्रीष्ट येशूको नाममा, आमेन। ल बात नमार ल छोराहरू, हेमडा यहाँ बस्छ त तिमीहरू बात नमार ल। प्रार्थना गर्दा पनि तिमीहरूले बात मारिरहेको छ, यस्तै हो अन्त तरिका। एकजनालाई पछाडि लगेर तिमी अगाडि बस ल। ओके, अहिले तिमीहरूले बात मारेको, बेहोरा देखाएको सबै रेकर्डिङ हुँदैछ, तिमीहरूले डिस्टर्ब गरेको हो, के फाइदा अन्त? यहाँ आएर तिमीहरूले केही सिकेन भने it's pointless. बात मार्दैन ल, बात मार्दैन। प्रार्थनाको समय चाहिँ बात मार्ने समय होइन, प्रार्थनाको समय चाहिँ प्रार्थना गर्ने समय हो। ल, हामीले के कुरा सिक्दैछौँ? पहिलो कोरिन्थी 15 को 53बाट। त्यो पढ्नु भन्दाखेरि नि अगाडि एउटा कुरा तपाईँहरूलाई भन्नु पर्यो। वचन चाहिँ नि शैतानलाई पुरै थाहा छ। सुन है नानीहरू, शैतानलाई वचन चाहिँ पुरै थाहा छ, तर शैतानले वचनलाई चाहिँ जिउँदैन, तर वचनको उल्टा हामीलाई फसाउने कोसिस गर्छ। किनभने वचन चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ वचन चाहिँ यस्तो धमाकेदार बम जस्तै हो है। बाइबलले के भनेको छ? वचनलाई आगो भनेको छ नि, वचनलाई तरवार भनेको छ, वचनलाई घन भनेको छ। तर त्यो आगो, तरवार, घन जति कुराहरू पनि छ, यदि शत्रुको हातमा पऱ्यो भने चाहिँ शत्रुले चाहिँ त्यही आगोले चाहिँ घर जलाइदिन्छ, हो कि होइन? गुन्डाको हातमा तरवार दियो भने के गर्छ त्यसले? हजुर, राम्रो मान्छेलाई मार्दै हिँड्छ नि। गुन्डाको हातमा घन दियो भने के हुन्छ? अर्काको ढोकाहरू तोडेर त्यसले चोर्छ, किनभने त्यसलाई चाहिँ त्यसले सदुपयोग गर्दैन, त्यसलाई दुरुपयोग गर्छ। त्यस्तै प्रकारले शैतानलाई थाहा छ वचन, तर वचनको सिद्धान्तलाई चाहिँ तिम्रो विरुद्धमा चलाउँछ, तिम्रो विरुद्धमा चलाउँछ। तर तिमी होसियार मान्छे हो भने चाहिँ तिमीले के गर्छौ भन्दाखेरि चाहिँ तिमीले चाहिँ त्यो वचनलाई चाहिँ सही प्रकारले अब शत्रुको विरुद्धमा चलाउँछौ। शैतानलाई सबै थाहा छ वचन। प्रभु येशू ख्रीष्टलाई परीक्षा गर्दै गर्दाखेरि त्यसले वचनहरू चलाएको छ। अनि तिमीलाई पनि कन्फ्युज बनाउनको लागि त्यसले वचन नै टिपिकन तिमीलाई कन्फ्युज बनाइदिन्छ। तर जब हामी परमेश्वरको कुराहरूको सत्यतालाई बुझ्छौँ, त्यहाँदेखि चाहिँ हामी सही प्रकारले जिउन थाल्छौँ। ए यस्तो रहेछ, यसले मेरो विरुद्धमा यो कुराहरू चलाउन थालिरहेको रहेछ। जस्तो कि पहिलो कोरिन्थी 15:53 म पढ्दैछु। यहाँ भन्दैछ, 53लाई पढ्दैछु, किनकि यस विनाशी स्वभावले अविनाशी र मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। सो यहाँ के भन्दैछ भने नि, हाम्रो जुन चाहिँ यो विनाश हुने शरीर छ त्यसले चाहिँ अविनाशी रूपलाई धारण गर्नुपर्छ। सो मान्छेले के भन्छ, पाप गरिहाल्यो भने के भन्छ मान्छेले? प्राय सबैजनाको भनाइ के छ, अब शरीरमा छु नि त पाप गरिहाल्छु, मिस्टेक गरिहाल्छु, या गल्ती भयो, या हामी के भन्छ पापलाई मिस्टेक भन्छौँ। अब पाप र मिस्टेकमा के फरक छ भने, मिस्टेक भनेको चाहिँ दुईवटा वर्डले बनेको, मिस र टेक। है, मिस भनेको मिस गर्नु, टेक भनेको कुनै पनि चाललाई मिस गरी पठाउनु। जस्तो कि हिँड्दै गर्दाखेरि खुट्टा अड्केर लड्नु भने जस्तै, है, राम्रै हिँड्दै थिएँ खुट्टा चिप्लेर लड्यो भने जस्तै है, मिस्टेक। तर पाप भनेको चाहिँ मिस्टेक होइन। पाप भनेको चाहिँ परमेश्वरको राइचियस ललाई भत्काउनु हो, राइचियस ललाई। जस्तो कि उदाहरणको लागि संसारमा ल छ, नियम छ, पृथ्वीको पनि आफ्नो पृथ्वीको नियम छ जो परमेश्वरको नियम हो। जस्तो कि law of gravity. Law of ग्राभिटीमा चाहिँ त्यसले के भन्छ भन्दाखेरि चाहिँ जे कुरालाई पनि माथिबाट झाऱ्यो भने चाहिँ तल झर्छ भनेर भनेको छ। सो तिमीले चाहिँ माथि 10 तला बिल्डिङबाट उफ्रेर है त्यो ल चेक गर्ने कोसिस गर्यो भने चाहिँ त्यो लले काम गर्यो कि गरेन थाहा पाउनुको लागि तिमी जिउँदो पनि हुँदैनौ, किनभने तल पुग्दाखेरि तिमी मरिसकेको हुन्छौ। अनि त्यसलाई चाहिँ मिस्टेक भन्दैन होइन। तिमीले एउटा मान्छेले बिल्डिङको टुप्पोबाट माथिबाट हेर्दैछ, पछाडिबाट यो लले काम गर्छ कि गर्दैन हेर्छु है, ग्राभिटीले काम गर्छ कि गर्दैन भनेर धकेलिदेऊ त्यो मान्छेलाई बिल्डिङको टुप्पोबाट। त्यहाँदेखि पुलिसले आएर पक्रिन्छ, है मैले चेक गरेको नि ग्राभिटीले काम गर्छ कि गर्दैन, सरी मिस्टेक भएछ, ए बिचरा उसले त टेस्ट मात्रै गरेको रहेछ, मिस्टेक भएछ, छोडिदेऊ यो भाइलाई भन्छ। हजुर के गर्छ त्यो मान्छेलाई? हजुर त्यो मान्छेलाई एरेस्ट गर्छ नि, जेलमा हालिदिन्छ नि, किनभने त्यो मिस्टेक थिएन, त्यो चाहिँ सिन थियो। किन कुनै पनि मान्छेलाई तिमीले ट्राई गर्नुको लागि ढकेल्नु पाउँदैनौ। त्यस्तै हो पाप पनि है। कोसिस गर्नुको लागि नि मैले हेरेको नि है, मैले हेरेको नि बेविचार गर्दा के हुँदो रहेछ है, प्रभु मैले बेविचारको मिस्टेक गरेँ हुँदैन। कतिजना मान्छेले चाहिँ के गर्दैछ, पापलाई चाहिँ मिस्टेक सम्झिरहेको छ, मिस्टेक सम्झिरहेको छ। अनि उसले त्यो मिस्टेक दोहोऱ्याएको दोहोऱ्याएको एभ्री टाइम पाप गर्यो भने के भन्छ, सरी मिस्टेक, सरी मिस्टेक, अर्काको चिज टपक्क टिपेर लग्यो है। बाइबलले नचोर भनेको छ नि, ल हो नि त त्यो, तर सरी मिस्टेक भएछ, मिस्टेक भएछ कि मैले टिपेर लगेको छु, चलाइ पनि दिइपठाएँ, सो सरी ल, ओके सो सरी है। छक्कै पर्छ त्यो मान्छे, अरे कसरी यो मिस्टेक हो, यो मिस्टेक होइन, यो त चोरी हो। सो तिमीले चोरीलाई मिस्टेक भन्नु मिल्दैन नि।
तिमीले अटेरीलाई मिस्टेक भन्नु मिल्दैन, किनभने बाइबलले अटेरी नहुनु भनेको छ। तर कसरी चाहिँ how do I understand this, कसरी यो बुझ्छु भन्दाखेरि चाहिँ बाइबलले भन्दैछ यो विनाशी स्वभावले अविनाशी स्वभावलाई धारण गर्नुपर्छ। हाम्रो बाई डिफल्ट, डिफल्ट भनेको चाहिँ अब जब हामी जन्म्यौँ, जन्मिँदाखेरि नै एउटा बालकको हृदयभित्र मूर्खता छ। अब त्यो चाहिँ विनाशी स्वभाव हो। तर त्यो विनाशी स्वभावले चाहिँ कसरी अविनाशी धारण गर्छ भन्दाखेरि चाहिँ थ्रु डिसिप्लिन, अनुशासन। यदि त्यो नानीलाई अनुशासन गरे, जस्तो यहाँ अहिले तिमीहरू आएको छ नानीहरू, अब यहाँ नानीहरूको सन्दर्भमा तपाईँहरूसँग पनि बात मार्दैछु, दुवैजनासँग बात मारेको। जस्तो अहिले यहाँ नानीहरू आएको छ, अनि यो नानीहरू आउँदै गर्दाखेरि यहाँ कतिजना नानीहरू छ, यो प्रार्थना गर्दा अघि बात मारिरहेको थियो, उसलाई के लागिरहेको छ, यहाँ अगाडिको मान्छे आँखा चिम गऱ्यो भने चाहिँ बात मार्दा हुन्छ। के उसको घरमा त्यो कमन कुरा हो। त्यो चाहिँ के हो? विनाशी स्वभाव हो। बुझ्दैछ छोरा? त्यो चाहिँ कस्तो अरे छोराहरू? त्यो प्रार्थना गर्दाखेरि बात मार्दैछौ तिमी, अर्को मान्छे चाहिँ प्रार्थना गर्दैछ, तिमी चाहिँ बात मार्दैछौ। त्यो चाहिँ विनाशी स्वभाव हो नि। तर बाइबलले भन्दैछ हो त्यो विनाशी स्वभावले चाहिँ केलाई धारण गर्नुपर्छ अरे? अविनाशी। सबैले भन त अविनाशी भन त। अविनाशी भनेको चाहिँ ओके, अब हाम्रो घरमा त चल्छ, हाम्रो ठाउँमा त चल्छ, तर अब मैले चाहिँ अविनाशी स्वभाव धारण गर्नुको लागि चाहिँ मैले अब त्यो व्यवहारलाई थ्रु डिसिप्लिन मारिदिनुपर्छ। कसरी? अब उदाहरणको लागि सपोज तिम्रो दाँत मोल्ने आदत छैन, कतिजनाको छ यहाँ दाँत मोल्ने आदत नभएकोहरू? हजुर, दाँत नमोल्दा केही पनि फरक नपर्नेहरू को को छ यहाँ? ओके, सबैजना दाँत मोल्ने मान्छेहरू पनि रहेछ। लु मानिलिऊ, एनिवेज तिम्रो दाँत मोल्ने आदत छैन, आदत नै छैन, तिमी दाँत नै मोल्दैनौ, या त तिमी घरमा गएर आमाले दाँत मोल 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 भन्दाखेरि मात्रै मोल्छौ। तर त्यो कुरालाई चाहिँ नि तिमीले अब प्र्याक्टिस गर्यो, आदत नै छैन, तर तिमीले यसै 1 विक, 2 विक, 3 विक, 3 हप्तासम्म तिमीले प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ तिम्रो लाइफ स्टाइल बनिन्छ, लाइफ स्टाइल बनिन्छ। किन? अघि त्यो दाँत नमोल्ने मैला बस्ने जुन चाहिँ स्वभाव थियो नि, त्यसलाई केले जित्यो? हजुर, त्यसलाई चाहिँ थ्रु डिसिप्लिन तिमीले के गर्यौ? जित्यौ। त्यसले गर्दाखेरि त यो यहाँ तिम्रो नानीहरू आएको बेलामा अहिले हामी बिहान उठ्ने, खाने, बस्ने, आफ्नै प्लेट धुने, है, त्यो अनुशासनलाई सिकाइरहेको छ। यदि त्यो अनुशासनलाई तिमीले सहेर नि तिमी परिपक्व भयो भने चाहिँ तिम्रो लाइफमा के हुन्छ भने नि फल फल्नु थाल्छ, बिस्तारै फल फल्नु थाल्छ। त्यसलाई चाहिँ दुईटा नाम देख्छ, fruit of righteousness and fruit of peace भनेको छ। किनभने तिमीले नयाँ स्वभावलाई धारण गर्यो। सो म यहाँ देख्छु हामीसँग हाम्रो टिममा पनि छ थुप्रोजना, कतिजनासँग एकदम प्रब्लमेटिक हुन्छ चाइल्ड, पटक्कै उसको व्यवहार सुध्रिँदैन। के हुन्छ भने नि विनाशीले अविनाशी धारण गर्नु आँटेको हुन्छ है, कुनै कसले आएर ठ्याक्कै त्यसलाई चेन्ज गरिदिन्छ। मेरो लडन त हुन्छ थुप्रोजनासँग यहाँ, अनि म भन्छु यो प्लिज कसले नचेन्ज गर्नु ल, यो चेन्ज नगर्नु, किनभने it takes some time, त्यसलाई अलिकति टाइम लाग्छ। सो बाइबलले के भनेको छ, 3 नम्बर 3 भनेको चाहिँ अब लक्की नम्बर 3 भनेको होइन, तर 3 भनेको चाहिँ के हो भने 3वटा सुताले बाँधेको डोरी चाहिँ एकदमै पक्का हुन्छ, चुट्टिँदैन। सो भन्नुको मतलब चाहिँ त्यसलाई 3 प्रकारले अथवा त्यसलाई एउटा कुनै पनि डिसिप्लिनलाई तपाईँले 3 विक्ससम्म प्र्याक्टिस गर्नुभयो, कुनै पनि डिसिप्लिनलाई, एनी डिसिप्लिन, चाहे त्यो छिटो उठ्ने होस् है, चाहे त्यो घर सफा राख्ने होस्, चाहे तपाईँ अर्गनाइज्ड हुने होस् है, तपाईँ एकदमै कतिजना के हुन्छ हल्लेको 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 बस्नै सक्दैन, यत्तिकै हल्लेको हल्लेको स्प्रिङ फुस्केको जस्तै हुन्छ है, बस्नै सक्दैन। तर त्यो बस्नु नसक्ने मान्छेले पनि नि 3 विकसम्म चाहिँ आफ्नो माइन्डलाई रिमाइन्ड गरिरह्यो, रिमाइन्ड गरिरह्यो, या त उसले फोनमा अलार्म लगाएर हुन्छ कि के हुन्छ, उसले रिमाइन्ड गरिरह्यो र बस्यो भने नि उसले त्यो स्वभावलाई जित्छ। त्यसलाई चाहिँ के भन्दो रहेछ? अनुशासन, डिसिप्लिन भन्छ। अणु भनेको चाहिँ नि नेपालीमा एटम भनेको, एटम भनेको बुझ्छ? बुझ्दैन है सबैले। एटम भनेको चाहिँ कुनै पनि चिजको सबैभन्दा सानो तत्त्वलाई चाहिँ एटम भन्छ। जस्तो कि मेरो हातमा एउटा पेन छ, तपाईँले पेन देख्नुहुँदैछ, तर यो पेनभित्र नि millions and millions of atoms छ, एटम्स छ, जो चाहिँ मेरो यत्तिकै नेकेड आइजले देख्दैन। तर मैले यसलाई यदि इलेक्ट्रोनिक माइक्रोस्कोपभित्र हालेर हेरेँ भने यसभित्र चाहिँ नि मैले एटम्स देख्छु। के पनि अहिले त केही पनि चलेको छैन नि, यहाँ केही पनि चलेको छैन, यो त फिक्स बसिरहेको छ। तर त्यो इलेक्ट्रोनिक माइक्रोस्कोपभित्र हेऱ्यो भने चाहिँ यहाँभित्र भएको कुरा चलिरहेको छ, पुरा चलिरहेको छ, तपाईँले देख्दिनँ त्यसलाई। त्यस्तै प्रकारले नि यो हाम्रो स्वभावको सबैभन्दा सानो कुरालाई, अणुलाई शासन गर्नु तपाईँले जान्यो भने चाहिँ त्यसलाई के भन्छ अरे? अनुशासन। म सधैँ भन्छु, मलाई नेपालीमा सबैभन्दा मनपर्ने शब्द चाहिँ यो हो। जसले पनि यो शब्दलाई आविष्कार गर्यो, परमेश्वरलाई महिमा होस् त्यो कुराको लागि। तर यस्तो गहकिलो शब्द छ यो चाहिँ नि है, नेपालीमा या संस्कृतमा या हिन्दीमा यो शब्द चाहिँ यति साह्रो गहकिलो छ, यति साह्रो यो शब्द चाहिँ बेसी वेट बोक्छ यो शब्दले। सुन छोराहरू छोरीहरू, तिमीहरूले नि तिमीहरूको लाइफलाई नि हो त्यो ठाउँमा ढाल्यो भने नि you'll become a different person. राम्रो चाहिँ कोही कोही बेला राम्रो, कोही कोही बेला राम्रो हुनुको लागि बोलाउनु भएको होइन नि, हामीलाई चाहिँ परमेश्वरको स्वरूपमा बनाउनु भएको हो। परमेश्वरको स्वरूप भनेको चाहिँ के हो भने नि, परमेश्वर चाहिँ सधैँ नै राम्रो हुनुहुन्छ, परमेश्वर चाहिँ सधैँ नै पवित्र हुनुहुन्छ, परमेश्वर चाहिँ सधैँ नै धर्मी हुनुहुन्छ, परमेश्वर चाहिँ सधैँ नै विश्वासयोग्य हुनुहुन्छ। सो जब हामीले हाम्रो जीवनको अणुलाई नै शासन हुनु दिन्छौँ नि, त्यहाँदेखि चाहिँ के हुन्छ, त्यो मान्छे चाहिँ नि सधैँको लागि राम्रो हुन्छ, सधैँको लागि राम्रो हुन्छ। नत्र भने चाहिँ घरमा पाहुना आयो भने कस्तो हुन्छ, छोराछोरीहरू जय मसीह अङ्कल, यस्तो आशिष पनि थापिहाल्छ, आशिष पनि भनिहाल्छ है। तर अरू बेला त त्यस्तो हुँदैन। आमा बाउ पनि छक्कै पर्छ, के भयो मेरो नानीलाई है, कि अरू बेला त अर्कै बेहोरा छ। या जसको पनि भाइस भर्सा, जसको पनि व्यवहार है, मान्छेको छेउमा चाहिँ हामी राम्रोसँगले देखाउँछौँ, तर अरू बेला चाहिँ हामी अर्कै व्यवहार देखाउँछौँ। किनभने हाम्रो दुईवटा बेहोरा छ, दुई किसिमको बेहोरा, एउटा चाहिँ देखाउने बेहोरा, एउटा चाहिँ साँच्चीकै बेहोरा, वास्तविक व्यवहार। तर परमेश्वरको चाहिँ त्यस्तो छैन। लाइट, परमेश्वरलाई ज्योति भनेको छ नि है, ज्योति भनेको नै भित्रबाटै उज्यालो छ है। तपाईँले लाइटलाई नि यो लाइटको भित्र गएर हेऱ्यो भने के देख्नुहुन्छ भने लाइट नै देख्नुहुन्छ, किनभने लाइट हो नि त, ज्योति हो नि त। सो हाम्रो के भयो, एउटै व्यवहार, कस्तो फ्रिडम छ त्यसमा नि, त्यो जस्तो स्वतन्त्रता केही पनि छैन। There is nothing, त्यो जस्तो ठुलो फ्रिडम केही पनि छैन। सो यहाँ नक्सा तपाईँलाई देखाउनु पर्यो। यो नक्सा अस्ति पनि मैले देखाउँदै थिएँ, फेरि एकपल्ट देखाउनु पर्यो। यो नक्सामा तपाईँले एउटा बिउलाई, एउटा सिडलाई देख्नुहुन्छ, अनि त्यो सिडलाई त्यता नहेर्नुहोस्, यता ल, यता अगाडि हेर्नुहोस् स्क्रिनमा। त्यो सिडलाई तपाईँले के देख्नुहुन्छ भने सिडको एउटा फर्म छ, बिउ यस्तो छ, यी बिउ यस्तो छ। यो बिउ चाहिँ के हो भने एउटा विनाशी स्वभाव हो। तर जब त्यो विनाशीले अविनाशीलाई धारण गर्छ है, त्यो चेन्ज हुन थाल्छ, it starts to change, त्यो बदलिनु थाल्छ। त्यो कस्तो हुन्छ, त्यो उम्रिनु थाल्छ, यसरी त्यो उम्रिनु थाल्छ। के भयो, त्यो विनाशी स्वभावले चाहिँ अविनाशीलाई धारण गर्यो, धारण गर्यो। अब के भयो, त्यो मान्छेको डल्लै बिहेभियरमा, त्यो मान्छेको डल्लै क्यारेक्टरमा एउटा चेन्ज, एउटा परिवर्तन आउँछ। किन भन्नुहोस् त? किन भन्दाखेरि चाहिँ त्यो विनाशी स्वभावले चाहिँ अविनाशीलाई धारण गर्यो। सो कस्तो थियो भन्दाखेरि चाहिँ अघि चाहिँ यस्तो थियो बेहोरा, अघि चाहिँ यस्तो थियो, गुडनेस थियो, राम्रो कुराहरू थियो, तर सबै भित्रै थियो, देखेकै थिएन। तर जब त्यो चाहिँ नि जमिनमा पर्यो अनि मर्यो, के भयो, त्यो बिउ चेन्ज भयो, अचानक चेन्ज भयो। किनभने अब त्यसले चाहिँ नयाँ रूपलाई धारण गरेको छ। हेर्नुहोस्, त्यसले चाहिँ एउटा नयाँ स्वरूपलाई धारण गरेको छ। सो त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ विनाशीले अविनाशीलाई के गर्नु, धारण गर्नु।
सो बाइबलले के भन्दैछ हेर्नुहोस् है, बाइबलले भन्दैछ किनकि यस विनाशी स्वभावले अविनाशी र मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। कसरी गर्छ? अब तिमीहरूको सन्दर्भमा तिमीहरूलाई म बुझाउन चाहन्छु। How does it work? हिब्रूको किताब 12 अध्याय, हिब्रूको किताब 12 अध्यायमा म तपाईँहरूलाई लान चाहन्छु। हिब्रू 12 अध्याय, हिब्रू 12 अध्यायको 4 पददेखि म पढ्न चाहन्छु। हिब्रू 12 अध्यायको 4 पददेखि, हिब्रू 12 को 4 है। जसले भेटाएको छैन साथीको भेटको हेरिदिनुहोस् ल, पछाडि छ, पछाडि। अब तपाईँले एनएनआरभी चलाउँदैछ भने 1651 नम्बर पेजमा छ। हिब्रू 12 को 4 पददेखि म पढ्दैछु। हिब्रू 12 को 4 पददेखि म पढ्दैछु है, सबैले हेर्नुहोस् ल। यहाँ के भन्ने लेखेको छ भने, पापको विरुद्धमा तिमीहरूले गरेको सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेको छैनौ। सो अघि मैले तपाईँलाई नक्सा देखाउँदै थिएँ, एउटा सिड छ, एउटा बिउ छ, अनि यो बिउ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो बिउ चाहिँ एउटा त्यसको एउटा रूप छ। यहाँ हेर्नुहोस्, त्यसको एउटा रूप छ। त्यो बिउ चाहिँ नि first it has to die. अब कुन चाहिँ बिउ थियो हामीमा भन्दाखेरि चाहिँ नि हामी हरेकमा चाहिँ नि पापको बिउ थियो। सबैले भन्नुहोस् त, पापको बिउ भन्नुहोस् त। अब त्यो पापको बिउ चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ फर्स्ट एडमबाट आएको, पहिलो आदमबाट चाहिँ। त्यहाँदेखि आदमबाट जति पनि सन्तान जन्मिँदै गरे नि उनीहरूकोमा चाहिँ के थियो? पापको बिउ थियो। बिउ चाहिँ केसको थियो? पापको थियो। सो त्यो बिउले चाहिँ नि अब नयाँ रूपलाई धारण गर्नुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो बिउ मर्नुपर्छ। It has to die. अनि जब त्यो मर्छ नि त्यसले नयाँ रूपलाई धारण गर्छ। र त्यसलाई चाहिँ हिब्रूको किताब 12 अध्यायको 4 पदले के भन्दैछ भने नि, पापको विरुद्धमा तिमीहरूले गरेको सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेकै छैनौ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ फर्स्ट एडमको, जुममा हुनेहरूले बुझ्नु हुँदैछ, यहाँ हुने ठुलोहरूले बुझ्नु हुँदैछ, जुन चाहिँ पहिलो आदमको स्वभाव हामीमा थियो है, त्यो स्वभाव चाहिँ कसको स्वभाव थियो? पापको स्वभाव थियो। त्यो चाहिँ पापको स्वभाव थियो। अनि त्यसको विरुद्धमा चाहिँ तिमीहरूले अहिलेसम्म रगत पक्ष हुने गरी लडाइँ नै गरेको छैनौ। किन? म चाहिँ मेरो पापलाई जोग्याउन चाहन्छु नि है, मेरोमा पिन्चे बेहोरा छ भने चाहिँ म त्यसलाई जोग्याउन चाहन्छु। अब तपाईँ पिन्चे बेहोरा भएको मान्छे मेरो छेउमा आयो भने चाहिँ म चाहिँ पिन्चेलाई सिधै भनिदिन्छु, ओ तिम्रो पिन्चे भूत निकाल ल, म सिधै भनिदिन्छु, because I love you, म तपाईँलाई प्रेम गर्छु। तर तपाईँ अर्को पालि आउनु भने चाहिँ यो मान्छेले त भन्छ साँच्ची, झन् यो मान्छेले त क्यामेरामा भन्छ। त्यसले गर्दाखेरि अब तपाईँ रगत पक्षै भइन्जेलसम्म त्यो पापको विरुद्धमा लड्नु भएन भने चाहिँ के गर्छ? सपोज मेरो छेउमा आउनु भएको भने चाहिँ तपाईँ पिन्चे बेहोरा देखाउनुहुन्न, त्यति बेला चाहिँ आँटिलो बेहोरा देखाइरहेको हुन्छ है, मन चाहिँ दुखेर कस्तो हुरुक्कै भइराखेको हुन्छ, तर आँटिलो बेहोरा देखाउँदैछ। के प्रब्लम भयो भन्दाखेरि चाहिँ तपाईँले आफैलाई धोका दिनुभयो नि। सो त्यो पापको विरुद्धमा चाहिँ कसरी लडाइँ गर्नुपर्ने रहेछ? रगत पक्ष भइन्जेलसम्म। सो मेरोमा एउटा स्वभाव, मैले इक्जाम्पल दिएको है, मेरोमा एउटा स्वभाव छ है, मेरोमा एउटा स्वभाव छ, म लोभी छु, पुरा लोभी छु, लालची छु भने म तपाईँको छेउमा आउँदा कहाँ लालची बेहोरा देखाउँछु? देखाउँदिनँ नि, एकदम उदार चित्तको बेहोरा देखाउँछु, तर मनभित्र चाहिँ लालची छु, मनभित्र चाहिँ लोभी छु। तर मैले चाहिँ के गर्दैछु, त्यो चाहिँ पहिलो आदमको स्वभाव थियो, पहिलो आदमको बिउ थियो ममा। तर पहिला चाहिँ मैले के गरिदिनुपर्छ भने नि, हो त्यही बिउलाई मारिदिनुपर्छ। I have to put to death what is earthly. बाइबलमा भनेको छ, कलस्सी 3:5 पदले भनेको छ, जुन कुरा तिमीमा शारीरिक स्वभावको छ त्यसलाई मार। अथवा पहिलो आदमको जुन चाहिँ नेचर छ, पहिलो आदमको जुन चाहिँ स्वभाव छ, त्यसलाई चाहिँ तिमीले के गर्नु? मार्नु। त्यसलाई तिमीले मार्नुपर्ने हुन्छ। सो बाइबलले के भन्दैछ, तिमीमा जुन शारीरिक स्वभावको कुराहरू छ, त्यसलाई मार, त्यसलाई मार भनेको छ नि त। सो मेरोमा लोभ छ, अब त्यो लोभ कहाँबाट आएको रहेछ? लोभ कहाँबाट आएको रहेछ तपाईँकोमा? हजुर, कहाँबाट आएको रहेछ लोभ? हजुर, कहाँबाट आएको अरे? पहिलो आदम। सबैले भन्नुहोस् त, पहिलो आदम भन्नुहोस् त। सो फर्स्ट एडमकोबाट के आयो? पाप आयो। अब लोभको स्वभाव आयो। या त अब मानिलिनुहोस्, if you are struggling with lust, अभिलाषासँग तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, लस्टफुल थट्स, अभिलाषाको विचार है, कामुकताको विचार हो, त्यस्तो विचार छ भने चाहिँ अब मैले त्यसलाई, त्यो चाहिँ कहाँबाट आएको रहेछ? कहाँबाट आएको रहेछ? पहिलो आदमबाट आएको रहेछ। एडिक्सनको बिहेभियर छ, कहाँबाट आएको रहेछ? पहिलो आदमबाट आएको। सो बाइबलले के भन्दैछ? त्यो जुन चाहिँ स्वभाव छ नि तिमीमा, त्यसलाई चाहिँ तिमीले के गर? मार। तर तिमीहरूको प्रब्लम चाहिँ के छ भने अहिलेसम्म चाहिँ तिमीहरूले त्यसलाई मारेकै छैनौ। बुझ्दैछ भाइहरू? प्रब्लम चाहिँ के रहेछ? अहिलेसम्म त्यसलाई के गरेको छैन? मारेकै छैन। त्यही भन्दैछ हिब्रू 4:12 सरी 12:4 पापको विरुद्धमा तिमीहरूले गरेको सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेको छैनौ। बरु भन्दाखेरि म के गर्छु? छेलिदिन्छु। कतिजना मान्छेको छेलिने बेहोरा हुन्छ नि, छेलिने अल्छे बेहोरा हुन्छ नि त। अल्छे बेहोरा त पहिलो आदमबाट आएको हो नि त, पापबाट आएको हो। अब बिचरा आदमलाई सबै दोष लाउनु त मिलेन होला, अब अरू आदमहरूले पनि पुरै त्यो बेहोरा गरिरहेको छ, च्याम्पियन भइरहेको छ, त्यसमा सुपर च्याम्प भइरहेको छ। पहिलो आदमलाई पनि लाज लाग्ने बनाइदिएको छ। हुन त मेरैबाट आएको हो, तर यिनीहरूलाई देख्दा पनि मलाई लाज लाग्छ भन्ने खालके हुन्छ होला। तर अल्छे बेहोरा छ। अल्छे बेहोरा छ भने के हुन्छ? त्यो अल्छे मान्छे चाहिँ काम अराउने मान्छे छ भने के गर्छ? बिस्तारै है कुर्सी अलिकति साइड गर्छ, यता यता है, खम्बापट्टि सट्टै छेलिहाल्छ। त्यो चाहिँ पुरानो स्वभाव थियो नि, त्यसलाई चाहिँ मार्नुपर्ने थियो नि रगत। त्यसलाई मार्दाखेरि तिमी के हुन्छौ? रगत पक्षे हुन्छौ नि त्यसलाई मार्यो भने चाहिँ। कतिजनालाई पिलो निस्केको जीवनमा? हजुर, पिलो फुटाउँदा कस्तो भयो तपाईँ? हजुर, रगत पक्षे भने होइन, कस्तो भयो? हुरुक्कै भयो नि। हो, त्यस्तै हुन्छ। अल्छे पिलो फुटायो भने हुरुक्कै हुन्छ, तर त्यसको आँखा निस्क्यो भने नि सन्चो हुन्छ। एकछिन भरेसम्म पनि हन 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 मासु चाहिँ यस्तो भए जस्तै हुन्छ, चेपे हन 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 हुन्छ, चेपिरहन्छ भरेछ, तर जाति हुन्छ। किन? निस्क्यो नि, निस्क्यो। रिसको बेहोरा छ त्यस्तै, ढाँट्ने बेहोरा छ, चोर्ने बेहोरा छ, छल्ने बेहोरा छ। त्यसलाई चाहिँ प्रोटेक्ट नगर्नु अरे, त्यसलाई चाहिँ के नगर्नु अरे? रक्षा नगर्नु अरे। घिस्रेर आएको पापहरू छ, घिनलाग्दो जन्तुहरू छ, इजरायलको घरानाको मूर्तिहरू छ, सक्रिय पापहरू छ, पाल्तु पापहरू छ, है, निष्क्रिय पापहरू छ। त्यो पापलाई चाहिँ नि तिमीले सेभ गरेको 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 गऱ्यो भने चाहिँ के हुन्छ? त्यो पापले तिमीलाई मारिदिन्छ। अब त्यो पापलाई चाहिँ तिमीले जित्यौ भने चाहिँ पापको इच्छा जो तिमीप्रति छ त्यसलाई चाहिँ तिमीले अधीन गरिसक्यौ, जितिसक्यौ। सो त्यो चाहिँ how does it start? अब यहाँ भन्दैछ है, पापको विरुद्धमा तिमीहरूले गरेको सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेको छैनौ, तिमीहरू पुगेकै छैनौ। मेरो क्वेसन आज यो छ चर्च है, हामीले यो न्यू बिलिभर्स सुरु गरेको पनि अब 2 वर्ष भइसक्यो, सायद त्योभन्दा पनि बेसी भइसक्यो होला। अब त न्यू बिलिभरदेखि है छिप्पु बिलिभर भइसक्यो। अस्ति त तपाईँलाई ताते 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 भन्नु पर्थ्यो, अब त ताते भन्नु पर्दैन। तर प्रब्लम चाहिँ के छ, पहिलो पुरानो स्वभावलाई चाहिँ कहिले रगत पक्ष भइन्जेलसम्म मार्ने, अर्काको त च्याम्पियन छ भन्नु, अर्काको भन्नु त च्याम्पियन छ। कतिजना के छ, अर्काको सानो ल्याउँदैन पोल, सानो पोल ल्याउँदैन, आफ्नो चाहिँ कहिले मार्ने। सो हिब्रूको लेखकले है मण्डलीलाई भन्दैछ, अहिलेसम्म पापको विरुद्धमा तिमीहरूले गरेको सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेको छैनौ। रगत बगाउनु पर्ने अवस्थामा जब यो सिड पुग्छ नि, यो सिड यस्तो हुन्छ, it becomes like this. यो सिड चाहिँ यस्तो हुन्छ। किन भन्नुहोस् त, अब त्यो मान्छे चाहिँ कहाँ पुग्यो? त्यो फेजमा पुग्यो है। यो यस्तो थियो है, यो सिड भित्रको कुरालाई केले छोपेर राखेको थियो? हजुर, यसको बाहिर के थियो? खोल थियो नि है, कभर थियो नि। तर जब त्यो मर्छ नि, त्यो कभर कहाँ हराउँछ? हराउँछ। त्यहाँदेखि त्यसभित्रको ब्युटिफुल लाइफ निस्किन्छ, दामी लाइफ। अनि यो सिडभित्र वास्तवमा के छ भने नि, हजारौँ हजारौँ रुखहरू छ, हजारौँ हजारौँ फसल छ। अनि यो सिडभित्र चाहिँ अनन्तता छ। सिडभित्र चाहिँ जहिले पनि के हुन्छ? अनन्तता। सबैले भन्न त अनन्तता भन्न त। तर त्यो अनन्ततालाई चाहिँ नि त्यति बेला मात्रै तिमीले रिलिज गर्नु सक्छौ जब चाहिँ तिमी पापको विरुद्धमा के गर्छौ अरे? रगत पक्ष भइन्जेलसम्म लड्छौ। त्यो चाहिँ कस्तो अरे? पिलो फुटाको नक्सा जस्तै हो, या त कुहिएको दाँत है। दाँत कुहिएको नि तपाईँहरूको है, दाँत कुहिएको बेलामा के गर्यो तपाईँले? उखेल्नु पऱ्यो नि है। नमान्दाखेरि के गर्यो? आमा बाउले झुक्काएर भए पनि जिस्काएर, खै त नानी एकछिन पक्रिनु त, म हेरिदिउँ त भनेर ट्याप्पै पक्रेर फुत्तै तानिदिन्छ। त्यति बेला आया भनेर रुन्छ। तर त्यो ठाउँमा के पलायो? नयाँ दाँत पलायो। अब तिमी सानोमा मिठा खाँदा कुहिएकै दाँतसँग अहिलेसम्म छिप्पु भएको भए त कस्तो हुन्थ्यो? ड्राकुला जस्तो देख्ने हुन्थ्यो होला है, डरै लाग्दो। तर त्यो कुहिएकोलाई चाहिँ उखेल्नु पऱ्यो नि पुरानोलाई चाहिँ। हाम्रो शरीरलाई हेऱ्यो भने पनि त्यस्तै नै हो। It is the same thing. अनि यहाँ भन्दैछ भर्स फाइभमा, हिब्रुज 12:5मा, के तिमीहरूले अर्तीको त्यो वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनिकन सम्बोधन गर्छ? सो बाइबलले भन्दैछ तिमीले चाहिँ बिर्स्यौ त्यो वर्ड, जुन चाहिँ वर्डले चाहिँ तिमीलाई पुत्र। बाइबलमा चाहिँ नि जोसुकैलाई जतासुकै पुत्र भन्दैन, जोसुकैलाई जतासुकै पुत्र भन्दैन। तर त्यो पुत्र भन्नुको लागि चाहिँ पुत्र बढ्नुपर्छ पहिला। मैले तपाईँलाई बाइबलको सन्दर्भलाई बुझाउँदै थिएँ। गलातीको किताब 4 अध्यायमा के भनेको छ भने नि, यसरी भनेको छ कि जबसम्म एउटा बालक हुर्किँदैन, ऊ सबै कुराको मालिक भए तापनि ऊ र दासमा केही फरक हुँदैन। जस्तो यहाँ छोराछोरीहरू बसेको छ नि, तिमीहरू तिमीहरूको घरको मालिकहरू हो नि खासमा। तिमीहरूको बाउले कुदाउँदै गरेको गाडीको तिमीहरू मालिक हो नि, तिमीहरू बसिरहेको बिल्डिङको तिमीहरू मालिकहरू हो। तर अहिले दिन्छ छोरा हो तिमीहरूलाई? हजुर, स्कुटीको चाबी दिन्छ? लु जा कुदा दिन्छ छोरीहरूलाई? दिँदैन नि। किन? किन नदिएको? हजुर, हुर्केको छैन नि। नहुर्किकन चाबी दियो भने के हुन्छ है? एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ। सो परमेश्वरले पनि नि चरित्रलाई नि, जबसम्म एउटा मान्छेको चरित्र हुर्किँदैन नि, उसलाई छोरा भनिकन सम्बोधन गर्दैन। तर बाइबलले भन्दैछ कि तिमीहरूले अर्तीको त्यो वचन भुलेको छ जसले चाहिँ तिमीहरूलाई पुत्रहरू भनिकन सम्बोधन गर्छ। अनि भन्दैछ, हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हल्का नसम्झ, उहाँबाट पाएको दण्डमा हरेस नखाऊ। सुनाइ, परमेश्वरको वचनले के भन्दैछ? हे मेरो छोरा, परमेश्वरको ताडनालाई के नसम्झिनु अरे? हजुर, हल्का नसम्झिनु। अनि उहाँबाट पाएको ताडनामा के नगर्नु अरे? हजुर, हरेस नखानु। किनभने उहाँबाट पाउने ताडना चाहिँ हरेस लाग्दो हुन्छ, हरेस लाग्दो हुन्छ। अब यहाँ अहिले हाम्रो क्याम्पहरू हुन्छ, म सबै नानीहरूलाई विचार गरिरहन्छु है। कतिजनाले यस्तो ध्यान दिएर सुन्छ, कतिजना के हुन्छ उसलाई अल्छी लाग्छ, एकछिनदेखि सुन्छ, बिचराले कोसिस गरिरहेको हुन्छ, त्यहाँदेखि एकछिनदेखि चाहिँ अल्छी लाग्छ। अल्छी लागेपछि चाहिँ के गरौँ गरौँ हुन्छ, साथीलाई कोट्याउनु थाल्छ, साथीलाई कोट्याउँछ। अनि मैले आज बिहान पनि भन्दै थियो, अहिले तिमी साथीलाई कोट्याउँदैछौ, भोलि पर्सि अर्काको नाली कोट्याउने हुन्छ यसो गऱ्यो भने है। किन तिमीले कोट्याउनु सिक्यौ नि त, तिमीले शिक्षा सिकेको भए त हौजा उडाउने हुने थियौ, तर तिमी नाली कोट्याउने हुन्छ। किन? अहिले सिक्ने समयमा कोट्याउँदैछौ। त एनिवेज पोइन्टमा आउँछु। सो के गर्दैछ? ऊ साथीलाई कोट्याउनु थाल्छ, उसलाई हरेस लाग्यो सुन्दा सुन्दा है। के भनेको त्यो एउटै कुरा, एउटै कुरा भनेको छ, भनेको छ, भनेको छ, त्यही कुरा भनेको छ, भनेको छ, भनेको छ। तर तिमी नि लामो यात्रा गर्नु हो जीवनमा भने, तिमी लामो यात्रा गर्नु हो भने चाहिँ नि तिम्रो यात्रामा चाहिँ तिमी यात्रा गरेको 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 गरेकै हुन्छ नि, गरेको गरेकै हुन्छ। किनभने तिमी लामो यात्रामा छौ नि, तिमी एक्रस the continent एउटा महादेशदेखि अर्को महादेशमा जाँदाखेरि चाहिँ it is a long journey. हामी पनि ट्राभल गर्छौँ इन्डियादेखि, कोही कोही बेला अस्ट्रेलिया ट्राभल गर्छौँ, कोही कोही बेला लन्डन ट्राभल गर्छौँ। कस्तो हुन्छ हवाईजहाजमा चढ्दाखेरि फर्स्टमा एक्साइटिङ हुन्छ, मजा आउँछ, थुप्रो मान्छेहरू, विभिन्न किसिमको मान्छेहरू, एयरपोर्ट मजा आउँछ, भित्र बस्यो एकछिन पनि मजा आउँछ। तर नि गएको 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 अघि त्यो एयरपोर्ट, त्यो एरोप्लेनको सिट राम्रो देखिरहेको थियो, अहिले यस्तो रिस उठ्दो लाग्छ, काँडाहरू राखेको छ कि यहाँभित्र, किन त्यो सिटले नै खानु थाल्छ बिस्तारै। किन त्यो यात्रा 1 घन्टाको होइन नि, 11 घन्टाको छ, 12 घन्टाको छ, हरेस लाग्दो हुन्छ, ला हो यस्तो पाराले त पुग्छ के है। यदि त्यो एरोप्लेन चाहिँ बस रोक्ने जस्तै, बस जस्तै जतासुकै रोक्नु पाउने हुन्छ पाइलटलाई, लु मलाई यहीँ झारिदिनुहोस् म जान्दिनँ भन्छ होला कतिजनाले। तर सिन्स अब माथि आकाशमा त तिम्रो स्टेसनहरू हुँदैन, गएको गएकै गर्नु पऱ्यो, जबसम्म ल्यान्ड हुँदैन गएको गएकै गर्नु पऱ्यो। तर के छ, हरेस लाग्दो हुन्छ त्यो चाहिँ। अनुशासन चाहिँ कस्तो हुन्छ अरे छोराहरू? हजुर, हरेस लाग्दो हो। त्यसले गर्दा शत्रुले के भन्छ याद छ, यस्तो पनि कहिले हुन्छ? मैले अघि भने नि, शैतानलाई वचन जति चाहिँ सबै थाहा छ। यो हिब्रूको किताब 12 अध्यायको 5 पदमा के लेखेको छ भनेर शैतानसँग क्विज कम्पिटिसन खेल्नु भने तपाईँलाई त्यसै जितिदिन्छ। बाइबल क्विज कम्पिटिसन चाहिँ नि तपाईँ शैतानसँग खेल्नु भने तपाईँ पक्का हार्छ, किनभने त्यसलाई त एउटा बिन्दु र एउटा मात्रा पनि थाहा छ। तर त्यो चाहिँ सबै तिम्रो विपरीत युज गर्छ। जस्तो कि तिमी हरेस लागेको बेलामा चाहिँ भन्छ, देखिस् खै त प्रभु सत्य भए त, खै त प्रभु सत्य भए त तँलाई यसो नहुनुपर्ने त। आज पनि मैले त्यही कुरा सिकाउँदै थिएँ। आज मलाई एकजनाले क्वेसन पनि सोधेको थियो है, मेरो जीवनमा यस्तो दुर्घटना घट्यो, प्रभुले माया गर्छ भनेर भनेको थियो, खै त प्रभुले साँच्चै नै माया गर्ने भने मेरो जीवनमा किन यो दुर्घटना घटेको? तर मैले तिमीहरूलाई युसुफको इक्जाम्पल दिँदै थिएँ नि। युसुफले सपना त कस्तो दामी देखेको थियो है, किताबको कभरमा त के थियो, युसुफ यस्तो मालिक भएर बसिरहेको थियो है। फर्स्ट पेजमा पनि त्यही थियो, सेकेन्ड पेजमा पनि त्यही थियो, थर्ड पेजमा पनि त्यही थियो, तर फोर्थ पेजदेखि चाहिँ युसुफको डल्लै स्टोरी चेन्ज भयो। उसलाई दाजुले पक्रियो, कुवामा हालिदियो, बेचिदियो, बल्ल बल्ल एकजना कुनै कुन चाहिँ मान्छेको घरमा पुगेको, त्यो मान्छेको पत्नीले पनि सताएको सताएकै फेरि झ्यालखानमा है, झ्यालखानमा अर्काको ड्रिम इन्टरप्रेट गरेर त्यो मान्छे झ्यालखानबाट निस्केर गयो, ऊ झ्यालखानको झ्यालखानमै थियो। तर परमेश्वरले नि उसलाई अनुशासन गर्दै हुनुहुन्थ्यो। किन? परमेश्वरले नि सम्पूर्ण पृथ्वीको हक दिन आँटेको थियो। त्यति बेला चाहिँ त्यो समयमा, त्यो संसारमा, त्यति बेलाको पृथ्वीमा चाहिँ नि मिश्र देश चाहिँ सबैभन्दा भयङ्कर थियो। सबैभन्दा भयङ्कर देशको मालिक बनाउनु चाहिँ प्रभुले त्यत्तिकै बनाउनु हुन्न थियो उसलाई। He had to undergo a training. ऊ एउटा तालिमबाट जानु पर्थ्यो। उसको अणुको के हुनु पर्थ्यो? शासन। सबैले भन्नुहोस् त, अणुको शासन भन्नुहोस् त, अनुशासन। अणु भनेको चाहिँ के अरे? Smallest unit of a matter, atom. अणु भनेको चाहिँ कुनै पनि चिजको सबैभन्दा सानो तत्त्वलाई चाहिँ अणु भन्छ। सो तिम्रो अस्तित्वको सबैभन्दा सानो कुरालाई पनि नि परमेश्वरले के गर्नुहुन्छ? ट्रेन गराउनुहुन्छ पहिला। अन्त खास क्यारेक्टर टेस्ट नै त्यही हुन्छ नि, सानो कुरामा। सानो कुरामा इमान्दार छैन भने त्यो मान्छे ठुलो कुरामा इमान्दार हुँदैन, हुँदै हुँदैन। So it is waste of time. त्यो मान्छेलाई नि इन्भेस्ट गर्नु चाहिँ वेस्ट अफ टाइम हो। मैले यो सेवकाईको अन्तरालमा थुप्रो कुराहरूलाई अनुभव गरेको छु। यो दिनहरूमा एउटा कुरालाई चाहिँ मैले बुझेको छु, यदि यो मान्छे सानो कुरामा इमान्दार छैन भने चाहिँ don't invest, हुनु सक्दैन, यो मान्छे बनाउनु सक्दैन। ठिकै छ, उसँग एकदम जय मसीह, हेलो, हाई, भाइ कस्तो छ, राम्रै छ, ठिकै छ, खाना खायौ, सुत्यौ, दाँत मोल्यौ, त्यति गफ ठिकै छ। तर उसलाई जिम्मा चाहिँ दियो भने के गर्छ? उसले धोका दिन्छै दिन्छ, धोका दिन्छै दिन्छ। र युसुफलाई चाहिँ नि परमेश्वरले टेस्ट गर्दै हुनुहुन्थ्यो है। त्यो कुवामा फालिदिँदाखेरि उसको दाजुहरूले नि उसलाई नि पक्रेर कुवामा फाल्दै गर्दाखेरि कस्तो रियाक्ट गर्थ्यो है? परमेश्वरलाई मुख छाड्दै झर्ने हो कि है, परमेश्वरलाई थुक्दै झर्ने हो कि कुवामा? बङ्गै फालिदियो उसको दाजुहरूले माथिबाट टिपेर। परमेश्वरसँग चित्त दुखाएन, चित्त दुखाएन। यस्तो अचम्म, स्वर्ग पनि छक्कै पर्यो होइन, कस्तो खालके मान्छे यो मान्छे है, कस्तो खालके मान्छे, केले बन्नेको होइन, छक्कै पर्यो। त्यहाँदेखि फेरि सेकेन्ड टेस्ट, कुवाबाट निकाल्यो, बेचिदियो इस्माइलीहरूको हातमा। यसलाई मारेर केही फाइदा छैन, बरुभन्दा बेचौँ न, कफी खाने पैसा त आउँछ, मोमो खाने पैसा त आउँछ, बाटोमा मोमो खाँदै जानुपर्छ ल केटा हो, बेचिदियो। मोमो खाने दाममा बेचिदियो उसलाई। कति पनि पैसा थिएन, 20वटा टुक्रा पैसा टुक्रा चाँदीमा बेचिदियो, बेचिदियो त्यो मान्छेलाई। उसलाई पक्रेर नि अब बेचेको मान्छेलाई है, दासलाई, किनेको दासलाई ए तपाईँ आउनुभयो भनेर मर्सिडिज गाडीमा हालेर त त्यति बेला लाँदैन थियो है, हात खुट्टा बाँधेर घिसार्दै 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 लान्थ्यो। किनभने उनीहरूले टेस्ट गर्थ्यो, किन्ने मान्छेले पनि यो कतिको बलियो छ, भोक्कै राखिदिन्थ्यो, कति दिनसम्म पानी बिनै राखिदिन्थ्यो। त्यस्तो गरम ठाउँमा मुख सुक्दाखेरि कस्तो हुन्थ्यो। अब खानुको त कुरै छोडिदिनुहोस् न है, सुत्नु कहाँ ल्यान्डिङ हो थाहै छैन। उसले परमेश्वरलाई सरापेन। टेस्ट टु पास, त्यसरी पास हुन्छ हाम्रो लाइफमा। त्यो चाहिँ नि हाम्रो जीवनमा कुनै दुर्घटना हुनसक्छ, त्यो टेस्टहरू चाहिँ। अन्त त्यो दुर्घटनामा त त्यो मान्छे मऱ्यो त त्यो त उसको र परमेश्वरको बिचको कुरा हो नि, त्यो छोडिदिनुहोस् न। तपाईँ र परमेश्वरको बिचको कुरा चाहिँ अर्कै हो नि त फेरि। तर त्यो टेस्टमा नि उसले के गर्दै थियो भने नि उसको पुरानो मरणशील स्वभावले चाहिँ केलाई धारण गर्दै थियो? अमरत्वलाई। विनाशीले चाहिँ केलाई धारण गर्दै थियो? अविनाशी। अविनाशी, किनभने that has to go. छोरीहरू आज यहाँ हुनेहरू कतिजना तिमीहरूको जीवनमा तिमीहरू शोषित भयो, सायद एब्युज भयो होला तिमीलाई, I don't know, मलाई थाहा छैन, म चिन्दिनँ। सायद यहाँ जुममा हुनेहरू हुनुहुन्छ होला, तपाईँको लाइफमा नि you went through an abuse, अनि परमेश्वरले हुनु दिनुभएको थिएन, त्यो चाहिँ एब्युज गर्ने मान्छेको क्यारेक्टर थियो तपाईँलाई एब्युज गरेको चाहिँ। तर त्यसबाट तपाईँ बाहिर निस्किनु चाहिँ नि तपाईँले परमेश्वरमा भरोसा गर्ने चुनाव हो। त्यो चाहिँ के हो भने त्यो हर्टको ठाउँमा नबसेर, होइन मेरो जीवनमा घटना घट्यो तर म त्यहाँबाट बाहिर निस्किन्छु हो, त्यो चाहिँ नि विनाशी स्वभावले अविनाशीलाई धारण गर्नु होइन भने चाहिँ नि त्यही एउटामै सुसाइडल कुनै के, म पनि बिग्रेँ अरूलाई पनि बिगारिदिन्छु भन्दै बस्छ। You don't have to stay there, तिमी बस्नु पर्दैन। त्यो जुन चाहिँ मान्छे, हेलो चेक, जुन चाहिँ मान्छेले अब्युज गरेको छ त्यसको हिसाब त्यो मान्छेले दिन्छ प्रभुसँग। तर तिमी त्यसको बिचमा नि कसरी बाहिर निस्किन्छौ त्यो चाहिँ तिम्रो चुनाव हो, त्यो चाहिँ तिम्रो चुनाव हो। किनभने यीशु ख्रीष्टले चाहिँ नि त्यो मान्छेले गरेको पापको दाम पनि तिर्नु भएको छ, अनि तिमीलाई लागेको चोटको दाम पनि तिर्नु भएको छ। आमेन। हामीले बुझ्नुपर्छ है त्यसको चाहिँ त्यस्तो पक्ष चाहिँ। अन्त त बाइबलमा भनेको छ है, हाम्रो अधर्मको निम्ति उहाँले दण्ड पाउनुभयो है, हाम्रै शान्तिको लागि उहाँमाथि के पर्यो? चोट पर्यो भनेको चाहिँ त्यो हो। किनभने उहाँले त्यो कुरालाई पाउनु भएको छ नि त, उहाँले he has taken that thing, उहाँको लाइफमा त्यो कुरालाई लिनुभएको छ। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? जुममा हुनेहरूले बुझ्दै हुनुहुन्छ? हजुर सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। अनि कतिपल्ट चाहिँ नि हामी त्यही ठाउँमा बस्छौँ। सो यहाँ बाइबलले भन्दैछ, हे मेरो पुत्र प्रभुको ताडनालाई हल्का नसम्झी। सो युसुफको टाइमलाइनमा चाहिँ म र कहाँ पुग्यो युसुफ? बेचेर पोतिफरको घरमा पुग्यो बल्ल बल्ल, एटलिस्ट खानु र बस्नुको ठेगाना त भयो। तर अब फेरि पोतिफरको पत्नीले ऊमाथि कुदृष्टि लाउन थाल्यो। सो त्यसलाई चाहिँ के भन्छ नि, हट एन्ड कोल्ड टेस्ट भन्छ। त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ रिक्यालिब्रेट भन्छ, अर्जाप्नु, नेपालीमा चाहिँ अर्जाप्नु भन्छ, अनि इङ्ग्लिसमा चाहिँ रिक्यालिब्रेट भन्छ।
अर्जाप्नु भनेको चाहिँ नि तपाईँले छुरी किनेर लिएर आउँछ नि बजारबाट, त्यो छुरी या कुनै पनि हतियार किनेर लिएर आउँछ, त्यसको दाम, त्यस एउटाकै दाम 20 रुपियाँमा पनि पाउँछ, त्यही चिजको दाम चाहिँ 2000 रुपियाँमा पनि तपाईँले पाउँछ। के फरक छ दुईटामा भन्दाखेरि चाहिँ यसो हेऱ्यो, दुइटै फलामको बनिएको छ, तौलिनु भन्यो भने एउटै वेट हुन्छ, तर किन यो 2000 रुपियाँको र यो किन चाहिँ 20 रुपियाँको भन्दाखेरि चाहिँ 20 रुपियाँको चाहिँ अर्जापेको होइन, त्यसलाई चाहिँ जस्ट ढुङ्गामा यसो यसो घोटेर है धार, अलिकति धार बनाइदिएको। अनि के हुन्छ, त्यो छुरी चाहिँ है ल्याएको बेलामा चाहिँ धारिलो हुन्छ, तर तिनवटा जस्तो प्याज काटेपछि के हुन्छ, सक्यो त्यसको लाइफ। त्यहाँदेखि चाहिँ अर्को पालिदेखि चाहिँ छुरीको धारले होइन, तपाईँको बलले काट्नुपर्छ, किन धारले काम गर्दैन त्यसको चाहिँ। तर तपाईँले महँगोमा किनेर ल्याउनु भएको छ नि, त्यो चाहिँ अर्जापेको हो। अर्जाप्ने चाहिँ कसरी अर्जाप्छ भन्दाखेरि नि, त्यो मेटललाई के गर्छ याद छ? त्यो मेटललाई अर्जाप्ने मान्छेले चाहिँ नि त्यसलाई पहिला मेटललाई मजाले आगोमा भट्टीमा हालेर सेप निकाल्छ। त्यसको भट्टीमा बनिएको हुन्छ, त्यो फर्नेसबाट जान्छ, एकदमै हाई टेम्परेचरमा जान्छ। त्यहाँदेखि त्यो मेटललाई कुटेर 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 के गर्छ, सेपमा निकाल्छ। तपाईँलाई पनि जब परमेश्वरले अर्जाप्नु थाल्नुहुन्छ नि, you go through a very high temperature. यशैया 48:10 भनेको छ, मैले तँलाई चाहिँ कष्टको भट्टीमा खारेको छु। हामी खारिनु थाल्छौँ, खारिनु थाल्छौँ। त्यहाँदेखि अब के भयो, त्यहाँबाट निस्क्यो नि, त्यहाँदेखि फेरि सेप बन्यो, त्यहाँदेखि फेरि आगोमा सेक्छ त्यसलाई, सुई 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 सेक्छ। त्यहाँदेखि त्यो तातेर रातो भएको हुन्छ नि मेटल, लगेर आइसमा सट्टै हाल्छ। एकैछिनमा यस्तो एक्सट्रिम हिटमा थियो, एकैछिनमा एक्सट्रिम कोल्डमा। अनि त्यो चाहिँ नि उनीहरूले रिपिटेड साइकल गर्छ। अब त्यो मेटल राम्रो होइन भने चाहिँ नि त्यो साइकलमा के हुन्छ नि, त्यो फलाम चर्किन्छ, डुप्लिकेट हो भने, अथवा त्यसमा कुनै किसिमको फोहोरी छ भने, फोहोर छ, ओर्स भन्छ इङ्ग्लिसमा त्यसलाई, या कसर छ भने चाहिँ नि त्यो प्रोसेसभित्र त्यो चर्किन्छ, किनभने त्यसभित्र कसर थियो। तर यदि त्यो चाहिँ नि त्यो रिपिटेड अब कति साइकल गर्छ, 100 साइकल गर्छ या 1000 साइकल गर्छ या 10,000 साइकल गर्छ, त्यसको नम्बर लेखेको हुन्छ फलाममा, यो चाहिँ यति साइकलबाट गएको भनेर लेखेको हुन्छ, त्यसको नम्बर लेखेको हुन्छ। तपाईँलाई मैले अस्ति पनि भनेको थिएँ नि, तपाईँले पानी पिउने थर्मसको भित्र खोलेर हेर्नुहोस् त, त्यहाँभित्र एउटा नम्बर लेखेको हुन्छ। हेर्नुभयो तपाईँहरूले? कतिजनाले देख्नु भएको? थर्मसभित्र एउटा नम्बर हुन्छ स्टिलको है, यहाँ थुप्रोजनाले देखेको छैन रहेछ, थोरैले चाहिँ देखेको रहेछ। हेर्नुहोस् कोही कोही बेला, त्यो पनि लेसन हो। त्यो नम्बर चाहिँ के हो याद छ? त्यो नम्बर चाहिँ के गरौँ गरौँ यिनीहरूले भित्र पनि हेर्छ होला भनेर नम्बर लेखिदिएको होइन है, भित्र हेर्दाखेरि राम्रो देखोस् भनेर नम्बर लेखेको होइन, लक्की नम्बर होस् यसको लागि, त्यो बनाउनेको मान्छेको लक्की नम्बर 5 6 304 होइन। तर त्यो भनेको चाहिँ त्यो चाहिँ त्यतिवटा भट्टीबाट गएको, त्यतिवटा साइकलबाट गएको। सो तपाईँ वाइज छ भने चाहिँ नि, वाइज छ भने अर्को पालिदेखि चाहिँ नि चिज किन्दाखेरि बाहिर खोलबाट हेरेर किन्दैन, बट्टा हेरेर किन्दैन, तपाईँले पनि भित्र हेर्छ, खोलिकन भित्र हेर्छ, अरे यसमा त यो नम्बर रहेछ। त्यहाँदेखि तपाईँ चेक गर्नुहुन्छ, आज त अब इन्टरनेटको जमाना छ नि, यो नम्बर भनेको के हो सररै बताइदिएको हुन्छ, डल्लै डल्लै बताइदिएको हुन्छ। त्यो केबाट गएको हो? साइकलबाट गएको। सो युसुफ के हुँदै थियो, अघि त उसलाई नि भोकले, हेपाइले, पीडाले उसलाई टेस्ट गर्यो। अब सेकेन्ड टेस्ट चाहिँ के थियो? मायाले टेस्ट गर्दै थियो, तर व्यभिचारको मायाले, डुप्लिकेट लभले टेस्ट गर्दै थियो। फर्स्ट चाहिँ केले टेस्ट गरेको थियो? घृणाले टेस्ट गरेको थियो। सेकेन्ड चाहिँ मायाले टेस्ट गर्दै थियो, तर ओरिजिनल थिएन है। यहाँ सिक्यो नि आज साँच्चीकै प्रेम र डुप्लिकेट प्रेम सिक्यो तिमीहरूले? बुझ्यो कुरा? नानीहरूले बुझ्यो? को कोले बुझ्यो हात देखाउ त। ओके, यहाँ भएको नानीहरूले बुझेछ है, लु सबैजनाले हेरिराख्नु भएको छ, अभिभावकहरू भयङ्कर बुझेको छ है। नरिसाउनुहोस् है, तपाईँलाई फेरि एक दुईवटा कुरामा अब करेक्सन गऱ्यो भने चाहिँ सुन्नुहोस्, सुन्नुहोस्, ओरिजिनल छ, डुप्लिकेट छ। फर्स्टमा चाहिँ केले उसलाई टेस्ट गर्यो अरे युसुफलाई? घृणाले, घृणाले। शैतानले पनि त्यस्तै गर्छ मान्छेको जीवनमा नि, तपाईँलाई घृणामै फेल गराउनु खोज्छ है, तपाईँको विरुद्धमा के के निन्दा गर्छ, तपाईँको विरुद्धमा के के भन्छ, तपाईँ प्रभुको कुरासँग अगाडि बढ्नु थाल्नुहोस्। तपाईँको जोक्स बनाएर स्कुलदेखि लिएर मण्डलीदेखि लिएर कहाँ कहाँ चाहिँ हुन्छ, you'll go through all cycle. तपाईँ सबै साइकलबाट जानुहुन्छ, घृणाको साइकलबाट, भनाइको साइकलबाट तपाईँ जान्नुहुन्छ। प्रभुले हेरिराख्नु भएको छ, किनभने प्रभुले नै त्यो टेस्टबाट जानु दिनुभएको नि त। किनभने परमेश्वरले दामी ओरिजिनल बनाउनु भएको। हरेस लाग्छ त्यति बेला, ओहो नहुने रहेछ। बेसी जाँच भन्ने मान्छेको लाइफमा के हुन्छ, बिग्रिदिन्छ, अब म भत्किदिन्छु। तपाईँ पवित्रतामा उभिनु भएको छ नि, when you go through a test, मान्छेको माइन्डमा एकपल्ट चाहिँ क्वेसन आउँछ, आच नहुने रहेछ, भत्किदिन्छु, बिग्रिदिन्छु। तर त्यो त that was just the first part. And second पार्टमा पनि गयो, के गर्यो, उसलाई पुरा माया देखाउन थाल्यो पोतिफरको पत्नीले। तर युसुफको के, अब त्यति बेला चाहिँ अघि चाहिँ फिजिकल टेस्ट थियो, अब चाहिँ सोलको टेस्ट थियो है। फिजिकल त ऊ एकदम आफैलाई जोगायो, अब सोलको टेस्ट थियो, प्राणको टेस्ट थियो। अनि त्यो प्राणको टेस्टमा चाहिँ नि ऊ उसमाथि त्यो कुदृष्टि लगाउने स्त्रीलाई उसले के भन्यो, I can't sin against God, परमेश्वरको विरुद्धमा म पाप गर्न सक्दिनँ भनिकन उसले भन्यो। ऊ चाहिँ परमेश्वरको विरुद्धमा पाप नगर्ने भयो। He pass that test, उसले जित्यो। सुन्नुहोस् है, आज यहाँ सेवकहरू है, तपाईँलाई थाहै छैन you are going through a test, you don't know you are running a test. तपाईँलाई नि जब घृणा गरेर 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 शत्रुले जित्नु सक्दैन नि, त्यसले टक्कै स्विच चेन्ज गरिदिन्छ, टक्कै चेन्ज गरिदिन्छ। त्यो चाहिँ के थियो भन्नुहोस् त, उसलाई नक्कली लभ देखाइदिन थाल्छ, सफलता, नाम, पहिचान। अन्त हामीले चिनेन भने चाहिँ नि सफलताले हामीलाई मार्छ। किन हामीलाई चाहिनै रहेको हुन्छ नि, हामी प्रभुसँग प्रार्थना गरेको हुन्छौँ, तर नि यदि हामीले साँच्चै नै आत्माद्वारा शरीरको कुरालाई निर्मूल पारेको छ भने चाहिँ नि त्यति बेला चाहिँ क्लियरली चिन्छ त्यो मान्छेले, यहाँदेखि चाहिँ मेरो डाउनफल सुरु हुने रहेछ है भनिकन उसले चिन्छ। त्यसले गर्दाखेरि पावलले के भनेको छ भने नि, तिमीहरूको बिचमा थुप्रोजना शिक्षकहरू छ, तर म चाहिँ तिमीहरूको बिचमा बाउ भएर आएँ। किन भनेको भन्दा बाउले चिन्छ नि, बाउले चिन्छ। मेरो छोरा अलिकति बाङ्गो बाङ्गो जान्दैछ भने म चिन्छु नि, मेरो छोरालाई चिन्छु, म बाउ हो नि उसको। अनि परमेश्वरले भन्नुहुँदैछ, हे मेरो छोरो, परमप्रभुको ताडनालाई हल्का नसम्झेर उहाँबाट पाएको दण्डमा हरेस नखाऊ। युसुफ नि, he said rather I will be poor, बरुभन्दा म गरिब हुन्छु, म गरिब हुन्छु, मेरो लागि ल्याउने यो एकैछिनको के भन्नु लट्री खालके सफलतामा चाहिँ म मेरो पवित्रतालाई ट्रेड गर्दिनँ। I will not trade my holiness. तपाईँलाई कति दाममा किन्नु सक्छ मान्छेले? तपाईँको बुलाहटलाई कति दाममा किन्नु सक्छ मान्छेले? What is the price of your anointing? हाल्दैन होइन है, हाल्छ, हाल्छ। अनि त्यो हाल्नुको लागि चाहिँ नि शैतान यस्तो डरलाग्दो भएर आउँदैन, राम्रै गुड पिपललाई पनि चलाउन सक्छ। त्यो चलाउँदै गरेको मान्छेलाई पनि थाहै हुँदैन शैतानले मलाई चलाउँदैछ कि बा भनिकन। अन्त हामीले एउटा कुरा सिक्दैछौँ योपालि घरमा, हाम्रो घरमा है, कि प्रभुले चाहिँ एकदम, प्रभुले भन्नु मेरो कुरा चाहिँ सजिलो छ भन्नुभएको छ। जे कुरालाई गर्दाखेरि पनि पहिला परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर्नुपर्छ। अन्त त पावलले, पत्रुसले के भन्यो, तिम्रो बुलाहट र चुनाव है, राज्यमा तिम्रो बुलाहट के छ त्यही अनुसारको चुनाव गर। एफिसीको किताब 4 अध्यायको 1 अनि 2 पदले के भनेको छ, मेरो प्रिय भाइहरू हो, तिमीहरूले चाहिँ नि तिमीहरूको बुलाहट अनुसारको जीवनलाई जिय, तिम्रो बुलाहट अनुसारको जीवनलाई जिउनु चुनाव गर भनेको छ। बुलावट एकतिर छ, चुनाव अर्को। युसुफको बुलावट के थियो भन्नुहोस् त? मिश्र देशको के हुनु थियो? शासक हुनु थियो, परमेश्वरले राखिदिनु भएको ग्रान्ड प्लानमा। तर चुनाव चाहिँ नि पोतिफरको पत्नीलाई गरिदिएको भए त के हुन्थ्यो? फ्लप हुन्थ्यो नि। है, पोतिफरले त सबै कुरा सुम्पेको थियो, that was a good part, उसको क्यारेक्टरलाई हेरिकन सुम्पेको थियो। तर नि त्योसँग फेरि अर्को अरू मान्छेहरूको इन्ट्रेस्ट पनि जोडेको थियो, पोतिफरको पत्नीको इन्ट्रेस्ट पनि जोडेको थियो।
युसुफले डिसर्न गर्न सक्यो, उसले बुझ्यो मेरो चुनाव मैले देखेको छुइनँ मेरो बोलावटलाई कम्प्लिटली, तर यो मैले चुन्नु हुँदैन। त्यो नचुन्दाखेरि ऊ कहाँ पुग्यो भन्नुहोस् त? झ्यालखानमा पुग्यो। उसले के गर्दै थियो याद छ? पापको विरुद्धमा रगत पक्षे भइन्जेलसम्म लडन्त गर्दै थियो। आफ्नै पोतिफरको पत्नीसँगको कुरा पापको डिलिङ गरेको थिएन उसले, आफ्नैमा भएको लोभ। ए मालिकले त अलरेडी पोतिफरले त उसलाई घरको मालिक बनाइ नै सकेको थियो नि, तर पोतिफरको पत्नीले चाहिँ नि पोतिफरलाई पनि हटाएर चाहिँ नि युसुफलाई त्यो ठाउँमा राख्नु चाहन्थ्यो। तर he was so discerning. अनि बाइबलले भनेको छ जब हामी खदिलो कुरा खान्छौँ नि त्यति बेला चाहिँ हामी यो कुराहरूलाई बुझ्छौँ, होइन भने चाहिँ बुझ्दैनौँ हामी। युसुफ नि झुकेन है, सुन्नुहोस्, युसुफ झुकेन, किनभने नि उसले परमेश्वरको ताडनालाई हल्का सम्झेको थिएन। परमेश्वरले ल्याउनु हुने अनुशासनसँग उसले कहिले पनि चित्त दुखाएको थिएन। सो जब परमेश्वरले ल्याउनु हुने अनुशासनसँग हामी चित्त दुखाउँदैनौँ नि, त्यहाँदेखि चाहिँ हामी कुरालाई बुझ्नु थाल्छौँ है। त्यति बेला चाहिँ नि हामी सत्यतालाई बुझ्न थाल्छौँ। सो उसले के गरेको छ भन्दैछ, यहाँ भन्दैछ के तिमीहरूले अर्तीको त्यो वचन भुलेको छ जसले तिमीहरूलाई पुत्र भनिकन सम्बोधन गर्छ? हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हल्का नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ, किनकि जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। सो के भन्दैछ? परमेश्वरले चाहिँ जसलाई प्रेम गर्नुहुन्छ नि त्यसलाई नै ताडना दिनुहुन्छ अनि आफूले ग्रहण गरेको छोरालाई चाहिँ दण्ड दिनुहुन्छ। म पनि मेरो छोराछोरीलाई, मेरो छोरालाई त्यही भन्छु, मेरो छोरीलाई म एभ्री टाइम भन्छु, म तिमीहरूलाई किन ताडना दिएको? तिमीहरूले यो ताडनासँग हरेस खाएनौ, मन दुखाएनौ र यसलाई सहेर जित्यौ भने चाहिँ तिमीहरू भयङ्कर भएर निस्किन्छौ। तर तिमीहरू बिचमै भाँच्यौ भने चाहिँ के हुन्छ भने नि तिमीहरूले परमेश्वरको राज्यको कामलाई गर्नु सक्दैन। तिमीहरूले बुझ्दैन, कभनेन्ट ब्लेसिङलाई पनि बुझ्दैनौ, तिमीहरूले यो पनि बुझ्न सक्दैन अनोइन्टिङले पाल्छ भनिकन, तिमीहरूले यो पनि बुझ्न सक्दैनौ कि परमेश्वरले राखिदिनु भएको त्यो सहरलाई देख्नु सकिन्छ भन्ने कुरालाई पनि बुझ्दैन। तिमी यतिमा सीमित हुन्छौ, सानो कुरामा, सानो कुरामा। तर तिमीले सहेर नि परिपक्व भयो भने चाहिँ नि तिमीले बुझ्छौ। अनि ताडना चाहिँ कसैको लागि पनि सजिलो हुँदैन। आज यो वचन तपाईँले ताडनाको रूपमा पाउनु हुँदैछ भने नि यो पक्का सजिलो छैन, पक्का, it's not so very easy. तर जब हामी सहेर परिपक्व हुन्छौँ नि तब चाहिँ त्यसले धार्मिकताको फललाई फलाउँछ। सो त्यो चाहिँ नि अविनाशी, यहाँ अघि के भन्दैछ, विनाशी स्वभावले केलाई धारण गर्नु अरे? अविनाशी। है, हामीले अघिदेखि पढ्दैछौँ नि, पहिलो कोरिन्थी 15को नक्सा लगाइदिनुहोस् त। पहिलो कोरिन्थी 15को 53 पदलाई हामीले के पढ्दैछौँ? किनकि यस विनाशी स्वभावले चाहिँ अविनाशी स्वभावलाई के गर्नुपर्छ? धारण गर्नुपर्छ। अब विनाशी स्वभाव चाहिँ राखिरहेको छ अलिअलि लोभ। युसुफको जीवनमा नि अलिअलि लोभ या अलिअलि व्यभिचार या अलिअलि के भन्नु झोक या अलिअलि म एक दिन गरेर देखाइन्छु भने फुटानी राखेको छ भने चाहिँ नि उसले जे पनि गर्छ नि उसले काहीँ न काहीँ एउटा छाप छोड्छ। है, मैले आज यसलाई हातमा राख्नुपर्छ। सुन्नुहोस् ल, यसको सिम्टम बताइदिन्छु। यसलाई चाहिँ मैले पुरा हातमा राख्नुपर्छ, कुनै दिन यो मलाई काम लाग्छ। तर त्यो भनेको चाहिँ नि फियरबाट बेस भएको थियो। अन्त त बाइबलले के भनेको छ, जब तिमीले भलाइ गर्छौ नि हिसाब नराख, हिसाब नै नराख, भलाइको पनि हिसाब नराख, खराबीको पनि हिसाब नराख, केही कुरा पाउने आशामा नगर केही पनि। त्यो चाहिँ किङडम प्रिन्सिपल हो। यो चाहिँ मलाई काम लाग्छ, यसलाई चाहिँ हातमा राखिराख्नुपर्छ, यसलाई चाहिँ अलिकति मैले राखिराख्नुपर्छ। कुनै दिन है प्लान एले काम गरेन भने प्लान बी चाहिन्छ। परमेश्वरको राज्यमा चाहिँ प्लान ए र बी छैन, एउटै मात्रै बाटो छ, त्यो पनि साँघुरो छ, त्यो पनि क्रुस लिएर हिँड्नुपर्छ। प्लान ए र प्लान बी छैन। सो के अरे, किनकि यस विनाशी स्वभावले अविनाशी, किन चाहिँ why he was going through that, त्यो अनुशासनको ठाउँबाट, त्यो ताडनाको ठाउँबाट किन जाँदै थियो भने नि, त्यो ताडनाको ठाउँबाट जाँदै गर्दाखेरि चाहिँ नि उसको विनाशी स्वभावले चाहिँ केलाई धारण गर्दै थियो? अविनाशी। सुन्नुहोस् बहिनीहरू, विनाशीले नि अविनाशीलाई धारण गरेन भने तपाईँ त्यहीँ रोकिन्छ जिन्दगीभरि। बुझ्दैछ मेरो बहिनीहरूले? त्यहीँ अड्किन्छ, तपाईँ त्यहीँ अड्किन्छ, तपाईँ त्यहाँदेखि कहिले पनि अगाडि बढ्न सक्दैन। उजाड स्थानभित्र नै सकिन्छ। उजाड स्थान यात्रा गरेर प्रतिज्ञाको देश पुगेन भने त फेरि कस्तो विश्वास है, विश्वास हो नि त। उजाड स्थानको यात्रा गरेर नि भाइहरू प्रतिज्ञाको देश पुगेन भने त त्यो जस्तो विश्वास केही पनि होइन। तर किन पुग्नु सकेन उनीहरू याद छ? किनभने विनाशीले केलाई धारण गरेन? अविनाशीलाई धारण नै गरेन। अझै पनि मिश्र देशको स्वाद थियो, अझै पनि थियो स्वाद, अझै पनि हृदयभित्र चाहना थियो, अझै पनि क्षमता थियो। अनि हामीलाई दिएको पवित्र आत्माको काम चाहिँ के हो भने नि, उहाँले हाम्रो जीवनमा कायलता ल्याइरहनुहुन्छ। पवित्र आत्माको सुन्दरता चाहिँ के छ भने नि, उहाँले जहिले पनि हाम्रो जीवनमा कायलता ल्याउनुहुन्छ, कन्भिक्सन। यो चाहिँ नि गलत गर्दैछस् है, तर नि यो गलत गर्दैछस्, यो तेरो गलत हुँदैछ, this is रङ भनेको आवाजलाई तपाईँले जुन दिनदेखि इग्नोर गर्नु थाल्छ नि, तपाईँसँग सङ्घर्ष गर्दैन पवित्र आत्माले, सङ्घर्ष गर्दैन, छोडिदिनुहुन्छ। त्यो एरियामा भन्नै छोड्नुहुन्छ। त्यसले गर्दा आज पवित्र आत्माले यो वचन भन्दै गर्दाखेरि सायद कसैसँगको सङ्घर्ष होला, तर तपाईँले नि पवित्र आत्मालाई सङ्घर्ष गर्नु लागिरहनुहुन्छ, छोडिदिनुहुन्छ। किनभने पवित्र आत्मा चाहिँ उहाँलाई चाहिँ सन्ताप दियो भने चाहिँ उहाँले चाहिँ छोडिदिनुहुन्छ। That is his nature. त्यो चाहिँ पवित्र आत्माको स्वभाव हो, पवित्र आत्माको स्वभाव। हामीले आशिष थाप्छौँ नि, आशिष थाप्दै गर्दाखेरि के भन्छ? परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सहभागिता, तीनवटा मिनिस्ट्रीको कुरा गर्दैछ नि। परमेश्वर पिताको चाहिँ के अरे? प्रेम, येशू ख्रीष्टको अनुग्रह, तर सहभागिता फ्रेन्डसिप चाहिँ कोसँग छ? पवित्र आत्मा। छोडिदिनुहुन्छ पवित्र आत्माले। त्यहाँदेखि उसकोमा त्यो आशिष नै लाग्दैन, त्यो थर्ड आशिष। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह मात्रै हुन्छ, पवित्र आत्माको सहभागिता हुँदैन। किनभने पवित्र आत्माले त्यो मान्छेलाई अघि छोडिसक्नुभयो। त्यो चाहिँ नि अगाडि उभिएर पुजारीले दिने आशिष मात्रै होइन नि, that is a lesson. त्यो चाहिँ एउटा शिक्षा हो, that is the teaching. So यहाँ परमेश्वरको वचनले के भन्दैछ हेर्नुहोस् है। अब भन्दैछ, किनकि जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसलाई चाहिँ उहाँले के गर्नुहुन्छ अरे? ताडना दिनुहुन्छ। अनि आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई चाहिँ नि दण्ड दिनुहुन्छ। म नि यहाँ कतिजना मेरो छोराछोरीहरू छ, यहाँ मेरो भान्जीहरू छ, छोराहरू छ, भानिसहरू छ, थुप्रो छ। कतिजनाको चाहिँ पछाडि नै लागेको छ नि त। अनि कतिजनाको पछाडि लाग्दा चाहिँ के भन्छ, ओ यो मेरो मामा के साह्रो मेरो पछाडि लागेको है, होइन एलियाना के साह्रो पछाडि लागेको, के म प्रेम गर्छु नि यसलाई सिन्सियरली, यसलाई सिन्सियरली प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ नि यसले काहीँ मिस्टेक गर्दैछ नि, बोलाउँछु, यहाँ आइज त छोरी, यसो नगर। अरू छोरीहरू पनि छ, म राखेर भन्छु यसो गर्नु हुँदैन है, आज कस्तो नराम्रो देख्यो तिमीहरूलाई, यो नराम्रो देखिरहेको छ है, गिजाउँदै भन्छु कोही कोही बेला, तर उसलाई रिस उठिरहेको हुन्छ, थाहा पनि पाइरहेको हुन्छ, तर उसलाई ताडना पनि दिएको हो नि त, उसले जुन प्रकारले ताडना लिन्छ। अब प्रेम नै नगर्नेलाई त जेसुकै गरोस् न, जेसुकै गरोस्, जतासुकै जाओस्। आज यहाँ तपाईँहरू छ छोराहरू, तपाईँहरू मेरो गर्वको छोरा त होइन, तर भए पनि म तपाईँलाई प्रेम गरेको कारणले गर्दाखेरि मेरो कोसिस हुन्छ तपाईँसँग बात मार्ने भन्ने, किनभने प्रेम हो नि त। प्रेमले चाहिँ जहिले पनि सत्य बोल्छ। प्रेमले चाहिँ नरक जाँदैछस् भाइ भन्यो भने चाहिँ के भन्छ? नरक जाँदैछौ तिमी नै भन्छ। आज बिहान मैले तिमीहरूलाई एकजनाको टेस्टिमनी भने होइन, सुने होइन, उसलाई त्यही भनेको थिएँ मैले, तेरो खुट्टा चाहिँ नरकदेखि टाढो छैन है भाइ। यस्तो खुट्टा बजाइराखेर फर्क्यो त्यो दिन। अनि भोलिको बिहान खबर आयो त्यो मान्छे मऱ्यो भनिकन। प्रभुले भन्नु लाउनु भएको थिएछ नि है, एकदम परमेश्वरको आत्माले मलाई भन्दै हुनुहुन्छ भन्ने स्टाइलले भनेकै होइन।
मेरो भाइ भनेर सम्झाएको, नगर, पापबाट फर्की, टाढो छैनस् है नरकबाट, त्यति मात्रै दिनुभएको थियो वर्ड। मैले प्रभुले दिनुभएको भनेर पनि थाहा थिएन मलाई त्यो वर्ड। म त मेरो भाइ भनेर ताडना दिएको नि, उसलाई झोक चलाएर भए पनि, रिस उठाएर भए पनि सत्यमै फर्कोस् भनेर भनेको नि। साँच्चै नै मऱ्यो, टाढै थिएन रहेछ साँच्चै नै। किनभने त्यो त अरू बेला पनि भनिरहेको, उसलाई कस्तो लाग्यो त्यो त डाइलग हो। सुन्नुहोस् है, बाइबलले भन्दैछ आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई चाहिँ उहाँले दण्ड दिनुहुन्छ। त्यो चाहिँ के हो? विनाशी स्वभाव चाहिँ निस्कोस्, केलाई धारण गरोस्? अविनाशी, अविनाशीलाई धारण गरोस्। अविनाशीलाई, मोर्टलदेखि नि इमोर्टल। बाइबलले भन्दैछ मरणशीलले चाहिँ अमरत्व धारण गर्नुपर्छ। सो जबसम्म मेरो स्वभावमा पाप रहन्छ नि, त्यो स्वभावको पापले चाहिँ मलाई नरकुण्ड लाग्छ, मरणशील भयो नि त। तर जुन दिन नि त्यो पाप मेरो जीवनबाट निस्किन्छ नि, म शरीरमै छु, जिउँदैछु, तर अमरत्व धारण गरिसकेको हुन्छ। त्यो चाहिँ भोलि पर्सि एक दिन होइन, एक दिन होइन। अस्ति मैले तपाईँलाई रोमीको किताब देखाउँदै थिएँ। रोमीको किताब 6 अध्यायमा लेखेको छ, रोमन च्याप्टर 6 को 7मा, रोमी 6 को 7मा के लेखेको छ? रोमन च्याप्टर 6 भर्स 7 हेर्नुहोस् त सबैजनाले, रोमी 6 को 7। रोमी 6 को 7ले के भन्दैछ भने, किनकि जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। आमामा, कस्तो शक्तिशाली कुरा हेर्नुहोस् त। जो चाहिँ मरेको छ अरे नि, त्यो चाहिँ पापबाट के भएको छ अरे? मुक्त भएको छ। है, तपाईँलाई पाप नै गर्नु नै आउँदैन, तपाईँलाई झुट बोल्नै आउँदैन। कस्तो अचम्मको, झुट बोल्नु आउँछ तपाईँहरूलाई? हजुर, त्यही त सबैभन्दा बेसी आउँछ भन्दैछ कतिजनाले है। र जो चाहिँ मरेको छ नि पापबाट के भएको हुन्छ? मुक्त भएको। उसलाई झुट बोल्नै आउँदैन, झुट बोल्नु नै आउँदैन, झुट जिउनु नै आउँदैन, कुरा बनाउनै आउँदैन। किन? जो चाहिँ मरेको छ बाइबलले भन्दैछ त्यो चाहिँ पापबाट के भएको छ? मुक्त भएको छ। है, त्यो चाहिँ नि ठुलो पोस्टर बनाएर यहाँ भित्र, बाहिर टी सर्टमा होइन कि भित्र भित्र टाल्नुपर्ने कुरा हो, त्यो चाहिँ राख्नुपर्ने। यो कुरालाई बुझ्यो भने नानीहरू you will become powerful. सम्झाइरहनु पर्दैन, खेदिरहनु पर्दैन तिमीहरूलाई है। चोरी के भन्नु, लुकी चोरी खेल्नु पर्दैन, लुकी चोरी खेल्नु पर्दैन, चोर पुलिस खेल्नै पर्दैन छोराहरू। तिमी जुन चाहिँ कुराप्रति मरेको छौ नि, पुरानो स्वभावप्रति, पापप्रति, तिमी के भएको छौ? मुक्त भइसकेको छौ। त्यो स्वभावलाई सेभ गर्नु कि यसको अल्टरनेटिभ यो गर्दा हुन्छ, अल्टरनेटिभलाई नसोच न, पुट टु डेथ, त्यसलाई नै मारिदेऊ न। किनभने बाइबलले भन्छ, जो मरेको छ त्यो चाहिँ पापबाट मुक्त भएको छ। तिम्रो जुन स्वभाव छ नि त्यसलाई तिमीले मारिदियौ भने चाहिँ तिमी त्यो स्वभावदेखि मुक्त हुन्छौ। कसरी भन्दाखेरि चाहिँ अघि मैले यहाँ हिब्रूको किताबले भन्दैछु, अनुशासनद्वारा, एउटा नम्बर 1 डिसिप्लिन। अनि त्यो चाहिँ कहाँबाट आउँछ त्यसको पावर भन्ने चाहिँ होली स्पिरिटले दिनुहुन्छ, पवित्र आत्माले। जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ तब तिमीले के शक्ति पाउँछौ? हजुर, तिमीले मेरो गवाही हुने शक्ति पाउँछौ। You will receive power भनेको छ। गवाही चाहिँ के हो? गवाही चाहिँ येशू ख्रीष्टले भन्नुभयो, म मरेको थिएँ, हेर म जिउँदो भएको छु। That is witness. त्यहाँदेखि के भयो? झुट बोल्ने बेला मऱ्यो, एडिक्सन मऱ्यो। कसरी मर्दो रहेछ? 7 पदले भन्दैछ, ताडनाकै निम्ति तिमीहरूले सहन्छौ। हिब्रू 11:7 फेरि यो चाहिँ हिब्रू 11:7 भन्दैछ, ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूलाई छोरा झैँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ। सो बाइबलले भन्दैछ, तिमी चाहिँ नि अनुशासनको लागि सहेको, तिमीले किनभने त्यो अनुशासनले चाहिँ तिमीलाई के गरिदिन्छ? स्वतन्त्र बनाइदिन्छ। It will set you free. तिमीलाई पुरा स्वतन्त्र बनाइदिन्छ। बाइबलले भन्दैछ, ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ, परमेश्वरले तिमीलाई छोरालाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताड्न नदिएको चाहिँ कुन चाहिँ छोरा हुन्छ र? सो बाइबलले भन्दैछ, बाबुले ताड्न नदिएको चाहिँ कुन चाहिँ छोरा चाहिँ हुन्छ? Which is that son जसलाई चाहिँ बाबुले ताड्नै दिएको छैन? अन्त कतिजना त यहाँ छोराहरू ठुस्किरहेको छ बाउसँग, मन नै पर्दैन मेरो बाउ, मन नै पर्दैन। छोरीहरू ठुस्किरहेको छ आमाहरूसँग। कतिजना ठुस्केर आएको यहाँ? ओरिजिनल बाउ भन्छ नि ताड्न दिन्छ अरे, धुलाइदिन्छ अरे मजाले, नो भनिदिन्छ तिम्रो लाइफमा। आमाले पनि ताड्न दिन्छ। त्यसले गर्दा नि हामी आमा बाउ ओरिजिनल हुनुपर्छ। ओरिजिनल वचन राखेर मजाले सम्झाउनुपर्छ पहिला। हेर त वचनले ओरिजिनल र डुप्लिकेट। अन्त त पुजारीको काम चाहिँ के हो? बाइबलमा के भनेको छ? पुजारीको काम चाहिँ शुद्ध र अशुद्ध, पवित्र र साधारणको बिचमा भिन्नता बुझाइदिनु। आज म पुजारीको ठाउँमा उभिएर नि बुझाउँदैछु छोराछोरीहरू, अभिभावकहरू, तपाईँहरूलाई पनि यो कुरा। पुजारीको काम नै त्यही हो। अब शुद्ध र अशुद्ध चाहिँ यहाँ छ नि त। बाउले चाहिँ ताडना दिन्छ आफ्नो छोरालाई, तर ताडना भनेको चाहिँ कसैले चाहिँ मुङ्ग्रोले, ओखलीले, त्यस्तो खालको ताडना भनेको होइन, अनुशासनको ताडना, अनुशासनको ताडना। अन्त म कतिजना नानीहरूलाई देख्छु, ए खाना खानु मन नमानेर यस्तो रुई कराई गरिरहेको हुन्छ। अनि म भनिदिन्छु आमालाई, आज फास्टिङ राखिदिनुहोस् न तपाईँको नानीलाई, दिनभरि नदिनुहोस् त खाना। अनि किन नदिएको खाना भने फेरि रुन्छ, तिमीले खाएनौ नदिएको, फास्टिङ तिम्रो। अनि भोलिको दिन कपाकप खान्छ उसले। यत्रो सानो नानी नि, यत्रो सानो भर्खर हिँड्नु थालेको नानी है, भाँडालाई गएर छुन्छु छुन्छु भन्छ नि है, त्यो भाँडाले उसलाई पोलिदिन्छ नि। त्यहाँदेखि चाहिँ अर्को त्यस्तो खालको भाँडा देख्दाखेरि पनि ऊ छुँदैन। भाँडाले सानो तार्ना के दिएको थियो, अलिकति के पोलिदिएको थियो, उसले बुझ्यो। मुख पनि लाग्दैन राम्रोसँगले है। तपाईँले बाइबलको रेफरेन्स बुझाउनु पर्दैन त्यति बेला चाहिँ, र त्यो ललाई चलाउनुपर्छ, प्रिन्सिपललाई, सिद्धान्तलाई चलाउनुहोस् न, आफै लाइनमा आउँछ। ए त्यस्तो त कस्तो अच्छा अच्छाहरू लाइनमा आउँछ। म चाहिँ यहाँ आएर त्यस्तो नखराबाजी गर्नेहरूलाई चाहिँ म भन्छु किचन टिमलाई, ए हो ल ल हुन्छ, आज उसलाई फास्टिङ राखिदेऊ है, भोलिदेखि आफै लाइनमा आउँछ। पुरा प्रिफरेन्सेस हुन्छ, कुनै कसैको चाहिँ मेरो चाहिँ यस्तो कि त्यस्तो कि त्यस्तो, ए हो ल ल हुन्छ, उसलाई फास्टिङ राखिदेऊ न, आफै लाइनमा आउँछ। अनुशासनको शक्ति हो। भित्रको अनुलाई चाहिँ शासन गरिदिनुहोस् त नानीहरू। तिमीलाई ताडना दिने मान्छे चाहिँ नि तिमीहरूको दुश्मन होइन, तिमीलाई माया गर्नेले मात्रै त्यस्तो आँट गर्न सक्छ। बुझ्दैछ छोरीहरू? जसले चाहिँ तिमीलाई माया गर्छ नि, त्यसले चाहिँ तिमीलाई डिसिप्लिन गर्ने आँट गर्छ। भयङ्कर आँटिलो मान्छे हो है। त्यो पिक्चरमा त्यो देखेको त्यो माथि बिल्डिङबाट उफ्रिने साउथ इन्डियाको हिरोहरू होइन उनीहरू। तिमीहरूको बाउ चाहिँ साउथ इन्डियाको त्यो यस्तो उफ्रिँदाखेरि जिपहरू उछिटिने है, उसले यस्तो ज्याकेट घुम्दाखेरि त्यो डल्लै वरिपरिको बिल्डिङहरू पनि हल्लिने खालको, आँधी बेरी ल्याउने खालकोहरू होइन। साधारण मान्छे हो जसले चाहिँ तिमी रङ छौ भन्ने आँट गर्छ, जसले चाहिँ तिमी गलत गर्दैछौ भन्ने आँट गर्छौ। हो, त्यो चाहिँ तिम्रो साँच्चीकै हो, रियल। तिमीलाई माया गर्ने चाहिँ साँच्चीकै हो, साँच्चीकै हो। बुझ्नुपर्छ। बाइबलमा अन्त त के भनेको छ, ए मेरो छोरा, त किन एउटा बेसियाको प्रेममा पर्छस्? त्यसको मुखबाट पहिला त यस्तो मह चुहुन्छ, तर बादमा चाहिँ नि त्यो यस्तो तितो हुन्छ, it is like a wormwood, यस्तो तितो हुन्छ। सो कतिपल्ट नि झुक्किन्छौँ हामी, झुक्किन्छौँ। ओरिजिनललाई चाहिँ के गर्छौँ, फालिदिन्छौँ, डुप्लिकेटलाई चाहिँ टिप्छ। तपाईँले एउटा सानो नानीको अगाडि नि, सानो नानीको अगाडि यत्रोबाट टल्किने गोल्डन कलरको बल राख्नुहोस् अनि सानो सुनको औँठी राख्नुहोस्, ओरिजिनल। उसले कुन चाहिँलाई टिप्छ? हजुर, बललाई टिप्छ नि, किन? ठुलो टल्किरहेको छ नि त।
तर त्यो चाहिँ नि 15 वर्ष पुगेको नानी घर राख्ने जस्तो गोल्डन बल र सुनको रिङ कुन चाहिँ टिप्छ भने कुन चाहिँ टिप्छ उसले? हजुर, सुनको रिङ टिप्छ नि, हुर्क्यो नि त्यो नानी, हुर्केको छ। तिमीले नि अनुशासनलाई चाहिँ त्यति बेलासम्म घृणा गर्छौ जबसम्म तिमीले कुरा बुझ्दैनौ। तर जुन दिन बुझ्छौ नि, you will love it. बुझ्दैछ नानीहरू? नरिसाउ तिमीहरूको आमाहरूसँग, तिमीहरूलाई नो भन्ने डेयर गर्नुसँग, तिमीहरूको डिसिसनलाई क्यान्सल गरिदिनेहरूसँग नरिसाउ, नरिसाउ। तिमी कति बेलासम्म रिसाउँछौ भने जबसम्म तिमी पुरानो स्वभावमा रहन्छौ। नयाँ स्वभावमा रहेपछि चाहिँ नि you will honour. मलाई दुख्यो कि मलाई दुख्यो, तर भए पनि म I respect. मलाई नमजा लाग्यो, तर भए पनि म अनर गर्छु है। It is the matter of time. तपाईँ एक दिन के हुन्छ तपाईँको जीवनमा थाहै हुँदैन, यस्तो फल पो फल्नु थाल्यो। अघि त यस्तो कालो खालके बिउ थियो, तर अब के भयो, त्यसमा फसल लाग्नु थाल्यो, फसल लाग्नु थाल्यो। अनि त्यो फसल लाग्दै गर्दाखेरि त के भयो, यति बिघ्न फसल उम्रियो, यति बिघ्न उम्रियो। एउटा बिउ मात्रै के मरेको थियो है, त्यो बिउभित्र त यस्तो ठुलो क्षमता रहेछ, त्यसले त उमारेको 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 उमारेको। धार्मिकताको फल पनि त्यस्तै हुन्छ, धार्मिकताको फल पनि त्यस्तै हुन्छ। एउटा बिउ मर्छ नि, एउटा नराम्रो स्वभाव मर्छ नि, त्यो ठाउँमा त फसल उम्रेको उम्रेकै। अनि पृथ्वीमा नि इटर्निटीलाई बोक्ने नि चिज चाहिँ के हो, देखिन सक्ने, फिल गर्नु सक्ने चाहिँ नि सिड हो। सिड। एउटा बिउ चाहिँ के हुन्छ, रोप्नुहोस् त, त्यो बोट बनिन्छ, बोटदेखि रुख बनिन्छ, रुखमा फल लाग्छ, सक्छ त्यतिकै। फेरि त्यो फलभित्र के हुन्छ, बिउ हुन्छ। फेरि त्यो बिउलाई रोप्नुहोस् त, फेरि त्यही हुन्छ। र त्यो चाहिँ नि सधैँको भरि हो। त्यो प्रिन्सिपललाई बुझ्यो भने तिमी गरिब नै हुँदैनौ। अब यो सिद्धान्तलाई बुझ्यो भने नि तिमी कमजोर नै हुँदैनौ, तिमी अर्काको भरमा जिउनै पर्दैनौ। रोप्नु पर्ने हुन्छ, रोप्नु पर्ने, रोपौँ हामी यो बिउलाई। सो यहाँ भन्दैछ, तर यदि सबैजना सहभागी, 8 पदले भन्दैछ, तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएको छैनौ भने त तिमीहरू आफ्नो बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारबाट जन्मेको छोराहरू हौ। तिमी ताडनाको सहभागी भएको छैन भने चाहिँ नि बाइबलले भन्छ खास छोरै होइन। अब्राहमको पनि दुईजना छोरा थियो नि, एउटा हागारपट्टिबाट, एउटा चाहिँ सारापट्टिबाट। सारा चाहिँ उसको लिगल वाइफ थियो, हागार चाहिँ उसको उपपत्नी थियो। सो हागारबाट जन्मेको छोरालाई डिसिप्लिन गरेन अब्राहमले, यति साह्रो इनडिसिप्लिन थियो। बाइबलले के भन्छ, त्यो हुर्केर नि इभन इजाकलाई पनि त्यसले गिजाउनु थाल्यो। अन्त के भन्यो, दासी पुत्रलाई निकाल्दै घरबाट है। त्यो इस्माइललाई निकाल्दाखेरि त कस्तो दुख्यो नि अब्राहमलाई, तर आफ्नै छोरालाई चाहिँ प्रभुले के भन्नुभयो, जा लगेर बलिदान गर, तेरै हातले बलिदान गर, ओरिजिनल छोरा। तिमी कुन चाहिँ हौ? Which one are you? Which one you want to be? ओहो, म त इसाक जस्तै हुन चाहन्छु। त्यसो भने नि तिम्रो लाइफमा त्यो आउँछ, मोरिया मोमेन्ट्सहरू आउँछ। तिम्रो लाइफमा त्यो मोमेन्ट्सहरू आउँछ जहाँ चाहिँ नि तिमीलाई माया गर्ने बाउलाई हत्यारा जस्तै देख्छौ। सुन है छोरीहरू, तिमीलाई माया गर्ने आमा चाहिँ नि तिमीलाई हत्यारा जस्तो देख्छ। मेरो सपनै मारिदियो, अरूहरू त कस्तो घुम्नु जाँदैछ, कस्तो मजा गर्दैछ, कस्तो उनीहरू त के के गर्दै होला, मैले त के गर्नु पाएको छुइनँ, मारिदियो मेरो यो आमाले मारिदियो नि, मेरो बाउले मारिदियो। कतिजनाले भन्दैछ है, मेरै भन्यो कथा हो, त्यस्तै लाग्दैछ, आफ्नै कथा जस्तो लाग्दैछ। किनभने तिमी चाहिँ साँच्चीकै छोरा हो नि त, किनभने तिमी चाहिँ साँच्चीकै छोरी हो। साँच्चीकै छोराछोरीसँग चाहिँ त्यसरी डिल गर्छ है। त्यो डिलिङ सजिलो छैन नि, it's not easy होइन इडेन, सजिलो छैन नि। इडेन हेरिरहेको छ, सजिलो छ इडेन? छैन, छैन भन्दैछ इडेनले, सजिलो छैन, not easy होइन इभा, सजिलो छ? एलेक्स, हजुर, सजिलो छैन। बुइ हाम्रो मामा त खतरा छ नि भन्दै होला है। अब माया गरेकोलाई त त्यस्तै हुन्छ नि त डिलिङ। अब माया नगरेकोलाई त जतासुकै जाऊ न, जतासुकै जाऊ, केही न केही। माया गर्छु नि। यहाँ मेरो छोरा चाहिँ एउटा इजिकेल है, नाक फुलाउँदै बसिरहेको हुन्छ झुल्दै, गएर उठाउ भन्छु, निदा राख्छ भने नाम काटेर भन्छ, ओ इजिकल नसुत। मैले कहाँ उसलाई लाज बनाएको, उसलाई त वचन पो सुन्नु लगाएको त। के उसलाई माया गर्छु नि, म माया गर्छु, तर बुझेन भने चाहिँ अरूले चाहिँ के सम्झिन्छ, मेरो इजिकेललाई हेप्यो। इजिकेलले त्यस्तै सम्झिन्छ? हजुर, सम्झिँदैन। मेरो अर्को छोरा चाहिँ एबी छ, म भन्छु तिमी प्रफेट हो, यो सुहाएन प्रफेटलाई, एउटा सानो मिस्टेक छ भने भनिदिइहाल्छु गएर। किन? किनभने उसको प्रफेटिक अनोइन्टिङलाई भत्काउँछ नि त, त्यो कुराले भत्काउँछ। अन्त छोड्दै छोड्दिनँ म त। सो वचनले के भन्दैछ भने नि, सबैजना सहभागी भएको, सबैजना चाहिँ कोहरू भन्दैछ? पुत्रहरू, सबै पुत्रहरू सहभागी भएको त्यो ताडना तिमीले पाएका छैनन्, तिमीहरू आफ्नो बाबुको खास छोरा होइनौ। है, हाम्रो बर्निङ बुसमा थुप्रो नानीहरू आउँछ। अनि एक दिन दाजुले चाहिँ बहिनीले बदमास गर्दै गरेको देखेछ, अनि उसको पापाले चाहिँ केही पनि नगरिरहेको देखेछ। भजन हितोपदेशको वचन खोलिराखेर गएछ 22को है, जुन बाउले चाहिँ आफ्नो नानीलाई माया गर्दैन उसले चाहिँ छडी लाउँदैन। तपाईँ माया गर्दैन बहिनीलाई? माया गर्ने भने त तपाईँले अहिले त छडी लाउनु पर्ने थियो त। अब त्यो भन्ने आत्मा चाहिँ कुन चाहिँ थियो थाहा छैन, तर भए तापनि उसले भनेको वचन चाहिँ सही हो, उसले भनेको वचन सही हो। त्यो चाहिँ के हो याद छ? पुरानो मरणशील स्वभावले चाहिँ केलाई धारण गर्नुपर्छ अरे? अमरत्वलाई। त्यसरी धारण गर्छ, त्यसरी धारण गर्छ। अनि जब त्यो धारण गर्छ नि, त्यहाँदेखि चाहिँ हामी बलियो हुन्छौँ, किनभने तपाईँलाई जित्न सक्ने मृत्यु नै छैन, मृत्युलाई तपाईँले हराइदिनु भयो। सो यहाँसम्म आज भन्नु पर्यो, यहाँदेखि उता फेरि हामी नेक्स्ट विक हामी सिक्नेछौँ है। त आज हामीले जहाँसम्म सिकेको छौँ हेरौँ, प्रभुसँग कहाँ कहाँ चित्त दुखाएको छौँ, कहाँ कहाँ यहाँ हुने नानीहरूलाई भन्नु पर्यो। जब तिम्रो जीवनमा नि त्यस्तो सिचुएसन्सहरू आएको थियो नि, तिमीले कहाँ कहाँ मुख लाग्यौ, कहाँ कहाँ मुख बजायौ, म नजन्मेको भए पनि हुन्थ्यो है, मलाई जन्माउनु सके, जन्माएर चाहिँ यस्तो गर्नु दिनु सक्दैन थियो भने किन जन्माएको, जति पनि कर्स वर्डहरू बोलेको छौ नि, आज मुख खोल अनि क्षमा माग। अनि म यहाँ हुने नानीहरूलाई भन्न चाहन्छु, जब तिमी घर जान्छौ नि, प्रार्थनामा मात्रै होइन, घरमा गएर पनि भन, यो चाहिँ म रङ थिएछु, I am so sorry, मैले बुझेँ, मलाई माफ गरिदिनुहोस् ल। अनि तपाईँको आमा बाउले जब तिम्रो शिरमाथि हात राखिदिन्छ नि, बाइबलले भनेको छ अभिषेक बग्छ भनेको छ है, त्यो अभिषेक तिमीमा बगेको होस्। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। ल आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गरौँ। ल सबैजना हात जोडेर बस्नुहोस्, सिधा सिधा बस्नुहोस्। लु छोराहरू हात जोडेर सबैजना हात जोडेर बस, हात जोडेर बस, आँखा बन्द गर। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको वचन हामीलाई दिनुभएको लागि, हामीलाई प्रेम गर्नुभएको लागि, अनि हामीलाई खुल्लम खुल्ला हप्काउनु भएको लागि। किन तपाईँको वचनले भन्छ गुप्त प्रेम भन्दाखेरि चाहिँ खुल्लम खुल्ला हप्की राम्रो हो भनिकन। आज जुन ताडना यो वचनले हामीलाई दिएको छ, अनि ताडना पाउँदै गर्दाखेरि हामी जति श्राप्यौँ, हामी रिसायौँ, हामी गनगन गऱ्यौँ, हामीले भन्यौँ मेरो इज्जतमा धक्का भयो, हामी क्षमा माग्छौँ प्रभु तपाईँसँग। अनि आज जसरी हामीले वचनलाई सिकेका छौँ, अब यो वचन अनुसार हाम्रो जीवनलाई हामी ढाल्न सकौँ अनि सही प्रकारले जिउन सकौँ। धन्यवाद प्रभु तपाईँको अनुग्रहको लागि। आज सिकेको वचनलाई यति बेला ख्रीष्ट येशूको रगत लाउँछु। यहाँ भएको कुनै पनि एउटा वचन नहराएको होस्, तर जुन कामको लागि तपाईँले यो पठाउनु भएको छ त्यो।
यो काम चाहिँ पुरा गरेको होस्। अनि साँच्चै नै तपाईँको वचनले भनेअनुसार परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सहभागितासँग मिलिकन हामी काम गर्न सकौँ र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। अनि प्रभु, यो सबै कुराहरू जो जो सुनेको छ, येशू ख्रीष्टको रगत लाइकन म एक एकजनाको जीवनमा सिल गर्छु। वचन चाहिँ क्रियाशील भएको होस् र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। जय मसीह।